मेरो प्रश्न चाहिँ हजुरले नै दिएको शब्दमाथिको प्रश्न हो, जुन चाहिँ हजुरले लुसिफर भनेर चाहिँ एउटा ट्याग लगाउनु भएको थियो। यो कस्तो भयो भने अहिले जति पनि राजनीतिक दलहरू छन् उनीहरूले लुसिफर भने चाहिँ हामी जस्तो कास्की पोखरा समाजको एउटा
साम्पाङ चाहिँ यता आउनु हुँदाखेरि जेनजी आन्दोलनपछि आउनु हुँदाखेरि
मैले
बालेनले चाहिँ इन्डिया एम्बेसीमा गएर सोध्नुपर्छ भन्ने कुरा गर्यो भने मिडियामा आएको थियो नि, होइन?
जुन हर्क साम्पाङले काठमाडौँ आउनुभयो र बालेनले के भन्नुभयो भने त यस्तै इन्डियालाई सोध्नुपर्छ भनेर चाहिँ उत्तर दिनुभयो भन्ने चाहिँ उहाँको।
बच्चा यहाँ पढ्छ, मैले त्यो घमण्ड गरेको चाहिँ होइन। मेरो बच्चाले यहाँ स्पोर्ट कार्ड बनाउँछ, मेरो बच्चाले यहाँ एलिभेटर बनाउँछ। त्यो एलिभेटर भनेको जहाँसम्म लाग्छ नेपालको एउटा इन्जिनियरिङ कलेजमा पनि बराबर लेभलको उसले काम गर्छ भने त्यो खालको शिक्षा हामीले कहिले।
नेपालको बहस मलाई खल्लो लाग्छ, मैले भनिदिएँ पनि यति। एउटा कुरा, नेपाल डिप स्टेट हो कि होइन? अर्को कुरा, नेपाल क्लासिकल डिप स्टेट हो या डिप स्टेट हो? नेपालमा चाहिँ
भइसके पछाडि जस्तो जेनजी आन्दोलन पछाडि हामीले चाहेको 2047 अथवा 2015 सालदेखि नै हामीले चाहेको चाहिँ स्थिर गभर्मेन्ट हो। अहिलेको यो निर्वाचनले स्थिर गभर्मेन्टको त्यो परिकल्पना पुरा गर्न सक्छ कि सक्दैन एउटा।
कार्यक्रममा बालेनलाई जुन नाम दिनुभयो लुसिफर भनेर, आज सम्पूर्ण ठुला भनिएका पार्टीहरूले त्यो लुसिफर भन्ने शब्दलाई चुनावी मसला बनाएका छन्।
र अहिले यो नेपालमा उदाउँदै गरेको यो मध्यवर्गीयबाट उदाएको एउटा वर्ग छ जुन चाहिँ पपुलारिजमको राजनीति चाहिँ नेपालले कति ठेक्न सक्छ र चाहिँ।
भर्खरै जेनजी आन्दोलन भयो भौतको 23 र 24मा नेपालमा। अहिले हामी जेनजी आन्दोलन भयो, परिवर्तन सङ्घारको देश छ भनेको छौँ, फागुन 21 को निर्वाचन भनेको छौँ। तर जेनजी आन्दोलनमा केही अबोध बालबालिका।
यो 46, 62, 63 अनि 63, त्यसै गरेर यो जेनजी आन्दोलनको जुन यो नरसंहार भइरहेको छ, यसमा अब हामी सबै जानकार नै छौँ। जस्तै अब यो लगायत अब शक्ति राष्ट्रले अहिले हालसालै भनौँ न अघि पनि कुरा आइसक्यो।
राजनीतिक प्रश्न नै गर्न चाहन्छु।
तपाईँ कुन पार्टीमा आस्था राख्नु?
म पार्टीगत भन्दा पनि सबै पार्टीहरूलाई निहालिराखेको छु। पार्टीगत रूपमा म कसैलाई प्रश्न गर्न।
गर्दाखेरि देशमा राष्ट्रपतिकै सरकार छ कि जस्तो लाग्छ, किनभने त्यहाँबाट राजीनामा दिँदै भटाभट मन्त्रीहरू राष्ट्रपतिबाटै टिकट लिँदै विभिन्न ठाउँबाट चुनावमा उभिँदै हुनुहुन्छ। आफ्नै सरकार हुँदाहुँदै फेरि चुनावी।
सौरभ सरले धेरै कुरा बिम्बका रूपमा पनि भन्नुभयो, डेटाका रूपमा पनि भन्नुभयो। मलाई लाग्छ आज हामीले त्यही सेरोफेरोमा बसेर यो केही कुरा तपाईँहरूको बिचमा गर्दा र तपाईँहरू पनि यसमा सहभागी हुँदाखेरि यसको महत्त्व बढ्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले सरलाई जापानसम्म हामीले आउनका निम्ति दुःख पनि अनुरोध गऱ्यौँ र आइदिनु भयो। यसको निम्ति पनि म तपाईँलाई र म्याडमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग धेरै विषयमा धेरै तरिकाले बहस गर्न सकिन्छ। मलाई लाग्छ वर्तमान राजनीतिक अवस्था हेर्ने हो भने मलाई लाग्छ उहाँले भनेका धेरै कुराहरू हटकेक जस्ता छन्, जो अहिले हाम्रो देशै एक किसिमको हटकेक बनेको छ पूर्वदेखि पश्चिमसम्म। अझै उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, कतिले याद गर्नुभएको छ भने चिकन नेकको रूपमा उहाँले एउटा चाहिँ बताएर जानुभएको छ। साँच्चै बालेनजी अहिले झापामा चुनाव लड्नै जानुपर्नेको कारण छ भनेर सोद्धाखेरि चाहिँ यो अझै मजाको उत्तर आउला। यसमा के समयमा प्रवेश गर्नेछु म। यसै बिचमा आदरणीय तपाईँसँग यो कुराकानीको सुरुवात गर्दाखेरि काँचमा हेरेको सौरभ अनि हामीले त्यो तीखो प्रश्न र त्योभन्दा पनि कडा उत्तर दिएको सौरभ, अनि आज चाहिँ हामीलाई एनआरएनको बारेमा, दोहोरो नागरिकताको बारेमा बताइरहँदाखेरि हाम्रो मान्छे हो जस्तो लागेर आउने कि, तर वास्तवमा तपाईँ सबै कुरा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ सही र एकदम सक्षम बन्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको धेरै कुराबाट हामी चाहिँ सुन्छौँ। यो अब चाहिँ केही समयपछि देशमा चाहिँ आम निर्वाचन हुँदैछ, यो मध्यावधि हो कि आम निर्वाचन हो कि यो निर्वाचन कस्तो खालको निर्वाचन हो? म यहाँबाट सुरुवात गर्न चाहन्छु।
जसले पनि म अब के हुन्छ त, जसले पनि सोध्नुहुन्छ, उहाँले पनि त्यसै गरी सोध्नुभयो। स्टाइल मात्रै अलिकति फरक होइन, सुनिन्छ? उहाँले पनि त्यसै गरी सोध्नुभयो है। अब यो के भन्ने, अब कहिलेकाहीँ बोल्दाखेरि चाहिँ ठ्याक्क मिल्न पनि जाँदो रहेछ, नत्र भने जानेर बोलेको त होइन, होइन मिल्न गएको हो। अब यस्तो छ होइन, अहिले जुन चुनाव छ त्यो वास्तवमा भन्यो भने हामीले चाहेको भन्दा बढी बाहिरकोले चाहेको चुनाव हो, त्यो कुरा बुझ्नु पर्यो है।
यो मान्छेले जित्ने सम्भावना छ भनेपछि चुनावलाई धकेले हो, होइन भने त्यो चुनावको लहर त फेरि जान्छ। चुनावको लहर गएपछि त आफ्नै मान्छेले जित्छ भन्ने छैन, होइन? छैन भने ठिक छ, यो राडी उडेपछि त भइहाल्छ नि पक्कै पनि। अनि अब त्यसैले यो चाहिँ मध्यावधि चुनाव अथवा यस्तो चुनाव अहिले भन्न सकिँदैन, होइन? अहिले नै यसरी तोकेर भन्न सकिँदैन। अब चुनावै हुन्छ कि हुँदैन भन्ने पनि थियो एक महिना अगाडिसम्म चाहिँ, होइन? अहिले दिनै नै चुनाव भएर आएको छ। तर चुनाव गरेर सरकार चाहिँ बने पनि हामीले खोजेको जस्तो, हामीले सबै किसिमले चित्त बुझेको जस्तो सरकार बन्छ भन्ने हामीलाई लाग्दैन, अहिले लाग्दैन, होइन? किनभने हामीले नसोचेका धेरै कुराहरू के एजेन्डामा छन् अहिले सबै अब पान्डोराज बक्स खोलिसकेका छैन। त्यति बेला खुल्ला जब पावरमा मान्छे आफ्नो आएपछि, होइन, त्यति बेला थाहा हुन्छ। तर मलाई लाग्छ विदेशीलाई चित्त बुझ्ने गरी सरकारले काम गर्दै गयो भने लामो समय टिक्न सक्छ। टिके पनि 3 वर्षभन्दा चाहिँ सायद 5 वर्षको कोर्स चाहिँ कम्प्लिट गर्न अलिक गाह्रै होला, त्यो चाहिँ अलिक गाह्रै होला।
अहिलेको यो निर्वाचनबाट आउने परिणामको बारेमा जानुभन्दा पहिला तपाईँको विचारमा अघि तपाईँले पनि दुईवटा कुरा भन्नुभएको छ, पुराना राजनीतिक दलहरूको लगभग लगभग विभिन्न कारणले चाहिँ अस्तित्व छ छैन भन्ने कुराको चाहिँ तपाईँले बताइरहँदाखेरि 10 वर्षको त्यस्तो जनयुद्धबाट आएको पार्टीको तपाईँले चाहिँ अब अवमूल्यन गरेको जस्तो के तपाईँले सिधा सिधा अब बाले नै आउनुपर्छ भन्नुभएको भनेर यहाँ साथीहरूले बुझ्यो भने यो सही हुन्छ कि गलत हुन्छ?
मलाई सबैको मन त्यही मन छ जस्तो मलाई लाग्दैन, होइन? तपाईँले त्यहाँ त्यसो भन्नुभयो, होइन? किनभने यहाँ यो अहिलेको जुन भिड छ नि, यहाँ जुन देखिरहेको छु, यो काठमाडौँको जस्तो झोलेको भिड होइन नि, होइन? होइन, यो त आज मात्रै प्रधानमन्त्रीले, यहाँको प्रधानमन्त्रीले चुनाव हुने कुरा गर्नुभएको छ भने यो त सारा कुरा वाचेर राखे, हेरिराखे, एकदम अलर्ट, होइन? एकदमै चेतनशील जमात हो। त्यस कारण त्यहीको मानसिकता होइन। र 10 वर्षको जुन भन्नु, 10 वर्षको भन्नुभयो, होइन, अब 52 सालदेखि 62सम्मको, अब त्यसलाई हामी चाहिँ विद्रोह भन्छौँ, विद्रोह भन्छौँ, जनघर्ष भन्ने कुरा गर्दैनौँ, हामी गर्ने गरेका छैनौँ, होइन? र जुन चाहिँ हँसिया हतौडा छोडेर तारा चिन्हमा पुग्नु पर्यो, त्यसले चाहिँ स्पष्ट एउटा कुरा के भन्यो भने, अब मैले अगाडि पनि भने त्यसको औचित्य समाप्त भएको होइन, भएको हो, त्यसलाई सफल मान्न मिल्दैन, होइन? एउटा कुरा चाहिँ नेपालमा पक्कै कुरा हो, अब यही व्यक्ति नभनौँ, नयाँ पुस्तामा राजनीतिक नेतृत्व जाओस् भन्ने चाहिँ सबैको लगन छ, होइन? जेनजी पुस्ताले विद्रोह गर्यो हामी त भन्छौँ, तर त्योभन्दा अगाडिको सबै पुस्तालाई उसको नैतिक समर्थन थियो है त्यो बेलामा, होइन भने त्यो विद्रोह त्यो द्वन्द्व सफल हुने यहाँ आइपुग्दैन थियो।
हजुरकोमा अलिकति अझै राम्रो सुनिएला कि भनेर चाहिँ म एउटा प्रश्न सोध्छु, त्यसपछि फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। आवधिक अब जस्तो तपाईँले भनेको जस्तो निर्वाचन त जे भए पनि यो निर्वाचनै हो, जनताले भोट हाल्नेछन्। एउटा जे भए पनि जेनजी पछिको यो सरकार बनेको छ, यसको मुख्य कार्य देश भनेकै निर्वाचन गराउने र निर्वाचित सरकारलाई सत्ताको बागडोर सम्हाल्ने भन्ने नै छ। यो त्यति छिटो होला कि जस्तो लाग्छ कहिले कहिले मलाई पनि पर्सनली लाग्छ। अबको प्रधानमन्त्री बालेन, रवि, गगन, केपी, प्रचण्ड को तपाईँको नजरमा? यो मैले अलि हल्कासँग सोधेको यो चाहिँ, त्यसपछि हामी अर्को विषयमा म प्रवेश गर्नेछु। बेसी सम्भावना कसको देख्नुहुन्छ? मैले अहिलेको नाम लिएको मध्येमा अब उहाँहरू पनि पढ्नुहुन्न, अब अर्को कुनै आउन सक्छ।
मैले त अब सम्भावनै छैन भने कसरी भन्ने, फ्रन्ट रेसमा भइरहेका मान्छेहरूलाई लिएर कहीँ न कहीँको सम्भावना त पक्कै होला होला भन्छु म, होइन? तर राजनीतिमा हाउसमा जाने पनि ठिकै थियो, अलिकति टाढो
होइन, बन्द गरे
यो ठिक छ त्योभन्दा।
ओके ओके, ठिक छ,
मैले भने त्यो व्यक्तिमा केन्द्रित नहो भन्न खोजेँ, व्यक्तिमा केन्द्रित नहो भन्न खोजेको कि।
यो ठिक छ, यो ठिक छ।
होइन मैले लाइटर मोडमा मात्रै लिन खोजेको तपाईँलाई, किनभने चासोको विषय भएको कारणले। म अब थोरै स्ट्रक्चर वाइज तपाईँलाई अघि जान चाहन्छु। देश अहिले विषम परिस्थितिमा छ यो लाग्छ। अब हामी सबैले मनन गरेका छौँ, महसुस गरेका छौँ, हाम्रो देश समृद्ध बनोस्, सफल बनोस्, दुई ठुल्ठुला राष्ट्रका बिचमा पनि पुलको रूपमा, ब्रिजको रूपमा काम गर्न सकियोस् भन्ने हामीलाई सधैँ लाग्छ। साँच्चै हामी अघि तपाईँले भने जस्तै जनसङ्ख्यै नभएको कारणले, हामीले योग्य नेतै नपाएको कारणले, वा हाम्रो पूर्व तयारी वा राज्यको संरचना जुन हिसाबमा चाहिँ हामी हुनुपर्ने हो त्यसको एक किसिमको स्ट्रक्चर नै हाम्रो ठिक छैन, त्यस्तो भन्दा ठिक हुन्छ अथवा त्यसरी सोच्दा ठिक हुन्छ। राज्य कसरी चल्ने, जस्तो चाइनाले पनि एकाएक प्रगति गरेन, इन्डियामा पनि जुन हिसाबमा प्रगति गरिरहेको छ, कहीँ न कहीँ लाग्छ हामी जनता, नेता अनि त्योसँग देखिएका परिस्थितिहरू एकपछि अर्को बन्दै जाँदाखेरि साँच्चै हामी कसरी पछि पऱ्यौँ? हामीले सिक्दै नसिकेको हो अथवा हामी त्यति त जानै नसकेको हो अथवा जानै नचाहेको, के देख्नुहुन्छ?
मलाई लाग्ने कुरा चाहिँ के भने गएको 35-40 वर्षदेखि नेपालको व्यवस्था हेर्दा नेपालको 19 सालको संविधान, 47 सालको संविधान होइन, 62मा आएको अन्तरिम संविधान, त्यसपछि 73मा आएको संविधान, यो सबै पढ्दाखेरि अनि हाम्रो नेताहरूको सबै अब बायोग्राफी, अब उनीहरूको पास्ट, उनीहरूले गरेको सङ्घर्ष होइन, अनि नेपालको हिस्ट्री, नेपालको जोग्राफी, नेपालको कल्चर, यो सबै कुरा हेर्दाखेरि नेपालको अब एग्रिकल्चरको प्याटर्नहरू होइन, अब अहिले त सोसियोलोजी, एन्थ्रोपोलोजी पनि थपिएर आयो। यो सबै कुराहरू हेर्दाखेरि नेपालको समस्या, नेपालको समस्या चाहिँ कानुनको, संविधानको आदि इत्यादिको पनि मलाई लाग्दैन। नेपालको जुन खास गरी हामी स्कुलमा पढ्दाखेरि नेपालको जोग्राफीलाई असाध्यै दोष दिन्थे होइन, एकदमै दोष दिन्थे। नेपालको ल्यान्डस्केपै त्यस्तो छ, एकदम भिरालो भिरालो पहाड, एकदम माटो खुस्किरहेको छ। मलाई एकजना दरबारको सचिवले, रिटायर भइसक्नु भएको थियो, मैले कुरा गर्दाखेरि उहाँसँग, वीरेन्द्रको सचिव, नेपालमा के छ र विकास हुने, सबै माटो बगिरहन्छ भन्नुभएको थियो होइन। नेपालप्रति विश्वासै नभएको मान्छे त्यत्रो वर्ष वीरेन्द्रको सचिव भएर बस्नुभयो होइन भन्नुभएको थियो, सचिव भएर बस्नुभयो। अनि त्यस्तो मान्छेहरू भए। त्यो होइन, हाम्रो वास्तवमा हामी के गरिरहेछौँ भने नि आफ्नो माटो, आफ्नो जमिन, आफ्नो विकनेसेसहरू हो कि आफ्नो स्ट्रेन्थ के हो। म्यानेजमेन्टमा भन्छ नि, सोर्ट भन्छ नि होइन, स्ट्रेन्थ, विकनेस होइन, अप्सन होइन, थ्रेट, सिम्पल कुरा गरे। त्यो कुराको कुनै हिसाब किताबै नगरिकन हामी कहिले समाजवादको सिद्धान्तमा हाम्रो राजनीतिलाई फिट गर्न खोज्छौँ, कहिले साम्यवादको सिद्धान्तमा नेपालको राजनीतिलाई फिट गर्न खोज्छौँ। राजनीति भने यस्तो चिज हो कि डेस्टिनेसनमा पुग्दाखेरि त्यसले भाँडोमा हाल्दाखेरि पानीले जुन सेप चेन्ज गर्छ नि, त्यसै गरी सेप चेन्ज गर्छ। सिद्धान्तमा हिँडेर राजनीति कहिले पनि डेस्टिनेसनमा पुग्दैन। सिद्धान्तमा हिँडेर राजनीति डेस्टिनेसनमा पुग्ने भए रसियामा भएको बोल्सेभिक रिभोल्युसन त फेल खाइहाल्थ्यो। किन फेल खान्थ्यो? किन फेल खान्थ्यो? अहिले चाइनामा यो पार्टी त्यो पार्टी भन्यो भने सबै वेस्टर्न उसमा चलिरहेको छ सबै कुरा होइन। र अब यहाँ नेपालमा के छ भने एक थरीले आफूलाई समाजवादी भन्छ, साम्यवादी भन्छ होइन भन्छ। अनि साम्यवादी र समाजवादी भएर आइएमएफ र वर्ल्ड ब्याङ्कसँग लोन लिन मिल्छ? मिल्दै मिल्दैन नि थ्योरिटिकल्ली। अनि त्यहाँबाट लोन लिएपछि, त्यसको अनुदान लिएपछि त्यसले के हुन्छ, त्यो लिँदाखेरि एउटा 2% कमिसन दिन्छ, तपाईँको 2% कमिसन दिन्छ। 45 अर्ब दिँदैछ भने 90 करोड पहिला नै 90 करोड कमिसन आउँछ। त्यो रामशरण महतले नै एस्ट्याब्लिस गर्नुभएको छ 2% कमिसन आउने कुरा, पहिला नै काम गरिदिएपछि कमिसन पाइन्छ भनेर। अनि एउटा कुरा त्यो गर्छ, अर्कोतिर उसले कन्डिसन राखेपछि धनीलाई धनी बनाउँदै जान्छ, गरिबलाई गरिब बनाउँदै जान्छ। हामीले त धनीलाई गरिब बनाउने होइन, भएको गरिबलाई माथि लाने हो र सकेसम्म सबैलाई मध्यमवर्गीय बनाउने हो नि, सम्भव भएसम्म त होइन। त्यस कारण हाम्रो पढाइ र हाम्रो प्र्याक्टिस दुइटै कुरा मिलिरहेकै छैन होइन। अनि अर्को कुरा हाम्रो नेताहरू के गर्छन् भन्दाखेरि जेलमा 12 वर्ष बसेँ, 18 वर्ष बसेँ, 20 वर्ष बसेँ, 25 वर्ष बसेँ, त्यही कुरा बजाइरहन्छन्। बाँकी के छ स्किल छ तपाईँको? एउटा आफ्नो घरमा एउटा डिआइवाईको एउटा स्किल आउँदैन, घरमा एउटा प्लम्बिङ गर्न आउँदैन, कार्पेन्टरको काम गर्न आउँदैन, वालपेपर टाँस्न आउँदैन, स्किल त केही पनि छैन। गफै गरेर दिनको 50 कप गफ खाएर, 50 कप चिया खाएर गफै गरिरहने हो, पर्सनल स्किल पनि केही छैन होइन।
केही छैन भन्दाखेरि अनि बिहान 4 बजीदेखि बेलुका चाहिँ तपाईँको 10 बजीसम्म तपाईँको कार्यकर्ता भेट्न फुर्सद छैन। अनि हिन्दीमा एउटा शब्द छ लुत्फ भन्छ, लुत्फ। मलाई नेपालीमा एक्ज्याक्ट त्यसको आएन, नेपाली उदाहरण आएन, नेपाली आएन। अनि बिहान पनि तपाईँको ब्रेकफास्ट मिटिङ भने 5 स्टारबाट खाना आउँछ, अनि दिउँसो पनि 5 स्टार आउँछ लन्चमा, बेलुका पनि 5 स्टारको डिनर छ। अनि बिहान उठेदेखि कार्यकर्ता सबै माला लगाउन आउँछन्, शिलान्यास गर्न गएको छ, उद्घाटन गर्न गएको छ, प्रमुख अतिथि हुन गएको छ, विशेष अतिथि हुन गएको छ। पात पातै माथि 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 नेताहरू तैरेर हिँडेका छन्, जनतासँग कहाँ छँदै छैन नि, ग्रासरुटसम्म छँदै छैन नेताहरूको, होइन? अनि अहिले आइरहेको तपाईँ, मैले नाम लिएन, कङ्ग्रेसबाट आइरहेको दोस्रो पुस्ताको नेताहरूको पनि त्यही ग्रुमिङ हो, तिनीहरू त्यही हुने हो। अनि यो कम्युनिस्ट पार्टीबाट गएको पनि त्यही हुने हो, होइन? भन्दाखेरि हामीले जुन किसिमको नेता भनेर एउटा त्यागी नेताको रूपमा जुन सोच्छौँ नि, जस्तो लेफ्टकै भए पनि होचिमिनलाई हामी सोच्छौँ, इन्डियाकै गान्धीलाई हामी सोच्छौँ, त्यस्तो होइन नि। अनि नेताले कसरी सर्भ गर्छ, नेताले केही कुरै बुझेको छैन। नेताले के भन्छ भन्दाखेरि अब फाइल ल्याएँ मैले सही गरिदिएँ, म त्यो गलत रहेछ भने मलाई के थाहा हुन्छ, हेर्नु पर्दैन त, त्यसले किन सही गरे होइन? अनि नेपालको अर्को एउटा कुरा के छ भने नेपाल बिग्रिनुमा धेरै एउटा ठुलो कुरा के छ भने ब्युरोक्रेसी छ, होइन? ब्युरोक्रेसी छ। अब मैले तपाईँले भनेको कुरामा अलि मैले अलि लामो एन्सर गरेँ है, तर यो भन्नुपर्ने भएर नेपालको ब्युरोक्रेसी कस्तो छ भन्दाखेरि एउटा कुरा त ओभर स्टाफिङ छ। 50% कर्मचारीलाई अहिले हटाइदिए पनि नेपालको ब्युरोक्रेसीमा केही असर गर्दैन। दोस्रो कुरा, हरेक अपोइन्टमेन्ट लोकसेवा आयोगले हरेक दरबन्दी खोलेर लोकसेवा आयोगले स्टाफ पठाउँदाखेरि, जाँच लिएर पठाउँदाखेरि त्यो के पर्पसको लागि कर्मचारीलाई भर्ना गरे हो भन्ने कुराको जब डिस्क्रिप्सन हुनु पर्दैन। सचिव सहसचिवहरू चाहिँ के अरे बस्ने रुम नपाएर गृह मन्त्रालयको बरन्डामा बसेर चाहिँ काम गरिरहेका छन्। 14-15 जना के काम गरिरहेका छन् त? कि तिनीहरूलाई जिल्लामा जान चाहँदैनन् भने किन जान चाहँदैन, होइन? जिल्लामा कि जिल्लामा पठाउनु पर्यो, जहाँ कतै पनि जान चाहँदैन, ती सेन्टरमा बस्न चाहन्छन्, सेन्टरमा काम छैन भने निकालिदिएर वेटिङ लिस्टमा जो छ त्यसलाई भर्ना गर्ने, सिद्धियो कुरो। ब्युरोक्रेसीमा ओभर स्टाफिङ छ, जब डिस्क्रिप्सन छैन। अघि अब तपाईँलाई विकृति, दुई तिनवटा विकृति तपाईँलाई म भनौँ, छ्यामै चित्त नबुझ्ने कुरा है। सेक्युरिटी सर्भिस, सेना, पुलिस भन्ने मान्छे लोकसेवा पास गरेर जाने हो। सेक्युरिटी सर्भिसको मान्छे हामीलाई इन्टेलेक्चुअल चाहियो हो र? क्राइसिसको बेलामा इमिडिएट क्राइसिस म्यानेजमेन्ट गर्ने, फास्ट डिसिजन गर्ने मान्छे चाहियो हो। लोकसेवाबाट जानुपर्ने। फरेन सर्भिसमा जानलाई, परराष्ट्र मन्त्रालयमा जानलाई बेग्लै पेपरहरू जाँच दिनुपर्छ, स्पेसल जाँच दिनुपर्छ। त्यो अरू सर्भिस अरू मन्त्रालयबाट जान पाउने गरी ओपन गर्न पाइन्छ। ओपन राजदूत हुन मन लाग्यो भनेर राजदूत कसैलाई राजदूत बनाउनु मन लाग्यो, लासामा तपाईँको अथवा हङकङमा अथवा चाहिँ अलिपुर, क्यालकटाको अलिपुरमा कन्सुलेट जेनरल राख्नु हुन मन लाग्यो भनेर ओपन गर्न मिल्छ। अहिले ओपन गरेको छ। अनि तपाईँको रिटायर भइसकेपछि म जस्तो मान्छे भए 2 वर्ष कुलिङ पिरियड दिएर पछाडि जिरो थपिदिन्थेँ, टेम्परिङ गरिदिन्थेँ म। किनभने 30 वर्षसम्म तपाईँको ब्युरोक्रेसीबाट ग्रुम गरेर आएको मान्छेले त्यो पोलिटिकल अपोइन्टमेन्ट, पोलिटिकल डिसिसन गर्न सक्छ, त्यसलाई गर्न सक्छ। अब लगेर चाहिँ 2 वर्षको अहिले कुलिङ पिरियड राखिदिनुहोस् है। यति धेरै स्ट्याग्नेन्ट, सबै स्ट्याग्नेन्ट बनाउने मेकानिजमहरू डेभलप भएको छ, ब्युरोक्रेसीले गरिरहेको छ त्यो कुरा, होइन? आमूल परिवर्तन हुनुपर्ने स्थिति चाहिँ छ। त्यस कारण त्यसमा पोलिटिसियन मात्रै होइन, ब्युरोक्रेसी पनि त्यति जिम्मेवार छ अघि। र दोस्रो कुरा, अहिले आइरहने मान्छेले एकदम आमूल परिवर्तन गरिदिइहाल्छन्, साह्रै ठुलो चेन्ज आउँछन्, उथल पुथलै हुन्छ भन्ने पनि नसोचिहाल्नु।
यो तपाईँको उत्तर सुनिरहँदाखेरि चाहिँ सजिलो बाटो हिँड्ने प्रयास गरे भनेर ठिक हुने हो यो कर्मचारी तन्त्र, राजनीतिक दलहरू।
एकदमै
सोल्युसन चाहिँ के हो त्यो चाहिँ बताइदिनु भयो हजुर। राम्रो अनि सबले यो नि नराम्रो, त्यो नराम्रो, यसले गरेर उसले गरेन, अब गर्नु चाहिँ के गर्दा बेस्ट हुन्छ भन्ने कुरो चाहिँ।
सोलुसन त नेपालको वास्तव संविधानै राख्नु हुँदैन, नेपालको संविधान राख्नु हुँदैन, होइन? यो बारम्बार मैले भनिरहेको छु, होइन? यही तपाईँको जापानको संविधान चाहिँ डगलस म्याकआर्थरले दिएको होइन। तपाईँ त्यही अब अहिले नेटमा हेर्दाखेरि तपाईँको कति 5-7 पेजभन्दा बढी छैन। त्यसमा तपाईँ हेर्नुभयो भने के त्यत्रो कुरा पाउनुहुन्छ त? सामान्य कुरा लाग्छ।
हामीलाई किन यत्रो ढेँडो चाहियो, होइन? अनि सबैभन्दा ठुलो कन्स्टिट्युसन भनेको, लामो कन्स्टिट्युसन भनेको इन्डियाको हो। सबैभन्दा बढी एमेन्डमेन्ट त्यहाँ भएको छ र सबैभन्दा बढी संसारमा 80 करोड मान्छे एक छाक खाएपछि अर्को छाक खानको लागि फेरि काम गर्नुपर्ने त्यही छ। संविधान मोटो हुँदैमा देश विकास हुन्छ हुँदैन नि, होइन? अब इजरायलको संविधान छैन, इजरायलले अहिले आँसु आँसु पारिरहेको छ मध्यपूर्वमा। ब्रिटिसहरूकै अहिले वर्ल्ड अर्डर साँच्चै भन्यो भने ब्रिटिसहरूकै वर्ल्ड अर्डर चलिरहेको छ, अमेरिकाले लिड गरे पनि। बेलायतको संविधान छ त? छैन, होइन? बारम्बार संविधान लेखेर संविधान मोटो बनाएर मात्रै देश विकसित हुन्छ भन्ने होइन, संविधान एउटा कुरा चेन्ज गर्नुपर्छ है। र सत्ता भन्ने कुरा साँच्चै भन्यो भने नेपालमा त्यो एज ग्रुपभित्र म पनि छु, होइन? हामी सबै अब्सोलेट भइसक्यौँ क्या, हामी सबै अब्सोलेट भइसक्यौँ। संसारमा यति ठुलो च्यालेन्जहरू आइसक्यो। म अहिले जेनजी पुस्ताको मान्छेहरूसँग बस्दाखेरि म त दुई क्लासमा भर्ना हुनु पनि फिट छु कि छैन जस्तो लाग्छ। किन उनीहरूलाई धेरै ज्ञान छ, धेरै फास्ट छन्, धेरै फरवार्ड छन्, होइन? धेरै फरवार्ड छन्। भन्दाखेरि हामी अब्सोलेट भएको कुरा हामीले रियलाइज गर्नुपर्छ है, नयाँ पुस्तालाई दिनुपर्छ। नयाँ पुस्ताले गरेको काममा गल्ती भयो भने भन्ने हो, यो गल्ती गलत भयो भनेर भन्ने हो। त्यो नदिने हो भने त्यसले कहिले पनि सिक्दैन नि, फेरि कहिले बनेर आउँछ त, होइन? एउटा कुरा चाहिँ पुस्ताले पुस्तान्तरण हुनुपर्छ, ह्यान्डओभर पनि गर्नुपर्छ है, गर्नुपर्छ। र मलाई तपाईँले भनिरहेको एउटा कुरामा मलाई दुईवटा कुरा अहिले थप्नु मन लागेको छ है, कुरा डेभिएट गरेर नठान्नु होला। कर्ण शाक्यले सोच भन्ने लेख्नु भएको छ, सोच भन्ने किताब। त्यसमा उहाँले के लेख्नु भएको छ एउटा कुरा भने, डोल्पाको चाहिँ सुलीघाट जुन छ, माथिबाट जुन झरना झर्छ, एकैपल्टमा लाखौँ घनमिटर पानी झर्दाखेरि जुन त्यो जमिन थर्किन्छ, अनि त्यसको बगरमा चाहिँ त्यो किनारमा गलैँचा जस्तो घाँस छ, जमिनमा उम्रिने घाँस, त्यसमा कार्पेट ठानेर यसरी हात पछाडि राखेर सुत्नुपर्छ। सुतेर माथि निलो आकाश हेर्नुपर्छ, रुखमाथि चराहरू एकदम उडिरहेको देखिन्छ। त्यो चरा, त्यो सिन, त्यो गलैँचामा सुत्दाखेरिको आनन्द अनि त्यो घनघन आवाज, त्यो सबै कुराले चाहिँ पृथ्वीमा कहीँ स्वर्ग छ भने यही ठाउँमा छ भन्ने मलाई लाग्छ भन्नुभएको छ। मैले त्यसलाई दसौँ वर्ष अगाडि इङ्ग्लिसमा ट्रान्सलेसन गरेर धेरै मान्छेलाई पठाइदिएँ, जति बेला इमेलको चलन थिएन, होइन? नेपालमा त्यस्ता ठाउँ धेरै ठाउँ छन्, होइन? मेरो वाइफ र म, हामी नेपालको सबै एउटा हुम्ला बाँकी छ, बाँकी सबै जिल्ला हामी पुगेका छौँ। हामीले धेरै ठाउँ हेरेका छौँ, नेपालमा धेरै स्वर्ग जस्तो ठाउँ छ। अब कन्सपिरेसी थ्योरी अनुसार नयाँ पुस्ताले नेपाललाई के भनेर लिन्छ, म त्यो कुरा सेयर गर्नु खोजेको यहाँ।
देशमा एक किसिमको नयाँपन त आएको छ, तर राजाको चाहिँ कहीँ हामीले चाहिँ सुन्न पाउँदैनौँ। वास्तवमा राजा अब नचाहिने नै भएर गएको हो भन्ने कुरा यसले एक दिनको प्रमाणित गरे हो, त्यस्तो भन्दा ठिक हुन्छ।
यसपछिको एन्सर चाहिँ नदिउँ है, तर यो एन्सर चाहिँ म दिन्छु, किनभने यो मैरबत्ती धेरै पग्लिएर गयो क्या है, धेरै पग्लिएर गयो। उसलाई उठाउनु मन लाग्दैन, उठाउँदैन, उसको इच्छाको कुरा हो नि, अधिकारको कुरा हो, प्रेसर पनि होला, पर्सनल इच्छा पनि होला, होइन? तर उसले उठाएन, उसले गरेन भनेर अरूले कुरा नउठाउने हुँदैन, होइन? मलाई संविधान मान्न मन लाग्दैन, मान्दिनँ। राष्ट्रिय गीत गाउन मन लाग्दैन, गाउँदिनँ। सिधा कुरा, मेरो अधिकार छ, होइन? गर्दिनँ भने म जङ्गी निशान हाम्रो नै गाउँछु, उठ्छु, तर जङ्गी निशान हाम्रो नै गाउँछु म।
त्यो गणतन्त्रमा मात्रै सम्भव छ भन्छ नि कुरा चाहिँ।
म तपाईँले प्रश्न नगर्नुहोस् भनेछ नि। गणतन्त्रमा सम्भव छ भन्ने कुरै तपाईँको गलत हो। यो बोल्न पाउने अधिकार, बोल्न पाउने अधिकार गणतन्त्रले दिया हो, माओवादीले दिया हो, यो त 46 सालमा हामीले ल्याइदिया हो, मैले लाएर ल्याएको हो। ओपन मार्केट इकोनोमी जुन छ त्यो मैले लाएर ल्याएको हो है। बोल्न पाउने अधिकार मैले लाएर ल्याएको हो। मैले वीरेन्द्र छँदैखेरि पेपरमा के भनेर लेखाएको छु भने यसै गरी चल्ने हो भने गणतन्त्रसँग एक दिन आँखा जुदाउनु पर्ने दिन आउँछ भनेर लेखेको छु मैले है। गणतन्त्र पुस्तक मैले उठाएको, गणतन्त्र भन्ने शब्द मन्त्री पदमा बसेर पहिलोपल्ट उठाएको खुमबहादुर खड्काले है, पहिलोपल्ट उठाएको।
संविधान सभा भन्ने कुरा मोहन सिंहले उठाएको हो, मोहन विक्रमले। तपाईँले प्रश्न नगर्नुहोस् भनेको छु, नगर्नुहोस्, मेरो आन्सर सकिन्छ है। त्यो राष्ट्र ब्याङ्कको गभर्नर कुलशेखर शर्माले उठाएको हो है। त्यो कुरा सङ्घीयताको कुरा माओवादीले उठाएको हो
माओवादीले यसको लिन्छन्, उनीहरूले चाहिँ होइन, उहाँहरूले चाहिँ यो चाहिँ हामीले गरेर आएको भन्ने चाहिँ उहाँको दाबी छ, यसरी बुझ्छौँ हामी चाहिँ।
होइन, सङ्घीयताको कुरा गोविन्द नेउपानेले उठाएको है। म फिङ्गर टिप्समा डाटा दिन्छु है।
उहाँको चाहिँ तथ्य र तर्कको विश्लेषण गर्ने भएको उहाँ चाहिँ अहिलेको युवाहरूको ढुकढुकी हो है। तपाईँको तर्कहरू चाहिँ तथ्यमै आधारित भएको हुनाले चाहिँ।
ठिक छ, तपाईँहरूको प्रश्न पनि लेखिराख्नुहोस्, हाम्रो भोलिन्टियर चाहिँ आउनुहुन्छ। मात्रै कुरा के हो भने अहिले हामी सबै वादहरूको बिचमा पनि हामी नेपालवाद कहाँ पाउँछौँ भन्ने नै यो डिस्कसनको मुख्य एजेन्डा हो होइन। हाम्रो देश सबल र सक्षम हुनुपर्छ, हाम्रो आफ्नो देश बन्नुपर्छ, त्यो देशमा हामी सबै अट्नुपर्छ, भाषा जात धर्म सबै अट्नुपर्छ भन्ने नै हो यो चाहिँ। मात्रै कुरा के हो भने अहिले हामी के देख्छौँ भने औद्योगिकरणको उदारीकरणदेखि लिएर अहिलेको गणतन्त्रको यो बेसमा चाहिँ भएका यी यावत परिवर्तनहरूले त हाम्रो तात्विक रूपमा नेपालीको जीवनस्तर त उकासेन नि, कहीँ पनि एड्रेस गरेन। त्यस कारणले सायद त्यो व्यवस्था परिवर्तन हुनुको समस्या त्यो पनि होला। जसरी उहाँले अहिले अर्थतन्त्रको बारेमा थोरै भनिरहँदाखेरि साँच्चै मलाई लाग्छ यो अर्थतन्त्र सुध्रनको निम्ति बानी सुध्रनु पर्ने हो, नेता सुध्रन पर्ने हो, जनता सुध्रन पर्ने हो। साँच्चै हामी त्यो बारेमा कहिले डिस्कस गरेनौँ। यो हाम्रो ब्याक ड्रप जस्तो हो, हामीले चाहिँ यो सोच्नै नसक्ने विषय होला यो।
होइन, हेर्नुहोस् है, म कृषि प्रधान देश कम्युनिस्ट पार्टीले, कृषि प्रधान देश कम्युनिस्ट पार्टीले हँसिया हथौडा राख्छ अनि देशको चाहिँ दुई तिहाई भूभाग खाली छ है। हामीले भन्ने कुरा हो यो, कम्युनिस्ट पार्टीले सोच्नु परेन, जनताको वकालत गर्नेले सोच्नु परेन यो कुरा, किन खाली?
यहाँ हाम्रो विकासजीले एउटा प्रश्न लेखेर पठाउनु भएको छ। यो तपाईँले यो क्वेसन मात्रै सोधिदिनु होला, किनभने हामी
म्यान मैले पढाएको छैन।
विदेशमा आएर खड्केको एउटा नेपालको 2046 सालपछि 47 सालपछि हाम्रो किताब परिवर्तन भएको छैन। र मलाई चाहिँ मेरो अगाडि मैले जापानिजसित बहस गर्ने सवालमा के भयो भन्नु भन्दाखेरि तेरो देशको आय स्रोत के त, प्रमुख चिज के भन्यो भन्दाखेरि जस्तै जापानको टोयोटा भयो, निसान भयो, उनको गौरव भयो, मित्सुबिसी भयो भइरहँदाखेरि तेरो के हो त भन्दाखेरि हामीले हाम्रो किताबमा लेखेको कि राणाहरूको बाहेक हामीले चाहिँ केही अध्ययन छैन कि चाहिँ हामीलाई भएको भनेको हरियो वन नेपालको धन एक, दुई भनेको तपाईँ हामीले पढ्दै आएको भनेको जलस्रोतको दोस्रो ठुलो धनी देश भन्छ हामीलाई, फर्स्ट ब्राजिल सेकेन्ड नेपाल भन्ने हो कि होइन? एउटा देशमा सबैभन्दा लो आइक्यू बनाउनको लागि त्यो खालको किताब लेखिदियो भने त्यो लो आइक्यू बन्दो रहेछ भन्ने कुरा मैले प्रष्ट थाहा पाएँ। के भन्दाखेरि तपाईँले यो गुगल रिसर्चमा गएर हेर्न सक्नुहुन्छ, नेपाल जलस्रोतको दोस्रो धनी देश होइन, त्यो अझसम्म हामी त्यो पढिरहेका छौँ। अब हाम्रो पाठ्यपुस्तक चेन्ज हुने कि नहुने, सधैँभरि वर्षको दुई दुई वर्षमा विधानमन्त्री परिवर्तन जाने, संविधान परिवर्तन गर्ने हो कि, यो सवालमा तपाईँको के छ धारणा? अब हाम्रो चाहिँ जस्तै मैले एउटा चाहिँ भने सानो बच्चा यहाँ पढ्छ, मैले त्यो घमण्ड गरेको चाहिँ होइन, मेरो बच्चाले यहाँ स्पोर्ट कार्ड बनाउँछ, मेरो बच्चाले यहाँ एलिभेटर बनाउँछ, त्यो एलिभेटर भनेको जहाँसम्म लाग्छ नेपालको एउटा इन्जिनियरिङ कलेजमा पनि बराबर लेभलको उसले काम गर्छ भने त्यो खालको शिक्षा हामीले कहिले हाम्रो नेपालको गभर्मेन्टले कहिले दिने? सधैँ देशमा मन्त्री प्रधानमन्त्री मात्रै चेन्ज गर्ने हो कि, यो सवालमा तपाईँको के छ धारणा?
यो प्रश्न सोध्ने बेलामा चाहिँ उहाँ चाहिँ अघि पनि उहाँले भन्नुभएको छ, कतिपय उत्तर चाहिँ उहाँको चाहिँ नदिन पनि चाहनुहुन्छ, किनभने उहाँ कुनै त्यस्तो भनौँ त आधिकारिक हुनुहुन्न। एउटा प्रश्न चाहिँ यहाँ एकजना साथीले सोध्नु भएको छ, यसको पनि प्रश्न उत्तर दिनु होला। यो हर्का साम्पाङको बारेमा चाहिँ तपाईँको एउटा भनाइ चाहिँ बालेन र तपाईँको चाहिँ बहुत मिल्यो भन्ने कुरा गर्नुभएको छ। म अझै बोल्न यसमा अझ क्लियर पार्न चाहनुहुन्छ तपाईँ? हो, त्यसमा यसमा यही हो प्रश्न।
एकदम छोटो। आजको यो ब्यानर अनुसारको क्वेसन छ थोरै। मैले चाहिँ यहाँको धारणा नेपाल
अलिक क्वेसन सुनौ है साथी, हाम्रो क्वेसन हो यो चाहिँ।
अहिले आज धेरै कुराहरू सुन्न पाइयो।
अब नेपालको राजनीतिक व्यवस्था, नेपालको परिवेश कस्तो हुँदा ठिक हुन्छ तपाईँको धारणा, त्यो एउटा। र 80 लाख नेपाली बाहिर छन् जो नेपाल फर्कन पनि चाहन्छन्, त्यसको नेतृत्व समग्र एनआरएनले गरिरहेको छ। बिचमा यो पदले गर्दा अलिकति टुटफुट जस्तो देखिएको एनआरएन अब एकताबद्ध भएर अगाडि बढ्दैछ। प्रवासमा रहने नेपालीहरूले कस्तो भूमिका खेल्दा चाहिँ यो एनआरएनले नेपालमा कस्तो लगानी गर्नुपर्ने हो र के भइराखेको छ, तपाईँको दुईवटा यो धारणा चाहिँ म सुन्न चाहन्छु, हामी सुन्न चाहन्छौँ वास्तवमा।
जुन हर्क साम्पाङले काठमाडौँ आउनुभयो र बालेनले के भन्नुभयो भने त यस्तै इन्डियालाई सोध्नुपर्छ भनेर चाहिँ उत्तर दिनुभयो भन्ने चाहिँ उहाँको के हो यो? यो चाहिँ तपाईँको अक्षर नबुझेको कि मैले प्रश्न नबुझेको कि?
ए मैले दुईवटा एउटा थियो यसको बारेमा म हिजो सरसँग सँगै प्लेनमा सँगै थिएँ।
होइन, यो होइन, मैले बालेनको यसको बारेमा। हजुर,
हजुर, उहाँको चाहिँ म पहिल्यै भिडियो हेर्दै
होइन, तपाईँको क्वेसन मात्रै भन्नु, उहाँको
हर्क साम्पाङ चाहिँ यता आउनु हुँदाखेरि जेनजी आन्दोलनपछि आउनु हुँदाखेरि उहाँले बालेनले चाहिँ इन्डियामा एम्बेसीमा गएर सोध्नुपर्छ भन्ने कुरा गर्यो भने मिडियामा आएको थियो नि होइन, त्यो आएको थियो।
मन्त्री आउनुभयो। हजुर,
अनि सौरभ सरले चाहिँ उहाँले पहिलादेखि नै हामीहरूको सरकार चाहिँ बाहिरबाट सञ्चालित छ भन्ने कुरा चाहिँ पहिला हामीले भन्दै आएका थियौँ, कसैले विश्वास गरेन। अब हर्क साम्पाङले आफैले आएर भने उहाँले धन्यवाद दिनुपर्छ भन्ने कुरा सरले गर्नुभएको जस्तो लाग्यो मलाई। तर अहिलेको निर्वाचनको क्याम्पेनको भित्र चाहिँ हर्क साम्पाङ यो कुरामा चुपचाप छ, यो चाहिँ किन होला भने उसले भन्नुपर्थ्यो।
सर, यो दुईवटा प्रश्न हो, एउटा उहाँको ठिक छ, अब उहाँको विचार सुनौँ।
ए म गलत छैन भने सर है, अर्को एउटा कुरा।
एकदम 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 प्रश्न मात्रै है,
क्वेसन त अलिकति नेपालको सामान्य स्थितिको बारेमा मात्र सोध्छु। म जीवनभर नेपालमा अन्तर्वार्ता हेर्छु भने उहाँको मात्र हेर्छु, बाँकी त नेपालको बहस मलाई खल्लो लाग्छ। मैले भनिदिएँ पनि यति। एउटा कुरा, नेपाल डिप स्टेट हो कि होइन? अर्को कुरा, नेपाल क्लासिकल डिप स्टेट हो या डिप स्टेट हो? नेपालमा चाहिँ हाइब्रिड स्याडो पावर कहाँबाट आउँछ र अहिलेको यो विभिन्न परिघटना हेर्दा नेपालमा स्याडो पावर छ कि छैन, डिप स्टेटले काम गर्छ कि गर्दैन, अथवा अमेरिकाको जस्तो क्लासिकल डिप स्टेट नेपालमा हो कि होइन, यसको बारेमा चाहिँ थोरै भन्नु।
डिप स्टेट, सिक्रेट सोसाइटी होइन, स्याडो पावर सबै छ होइन, सबै छ।
क्वेसन सकेसम्म लेखेर
नेपालमा अब तपाईँहरूलाई अब कास्की पोखरा समाज भन्नुभएको छ यहाँ होइन, अहिले त्यो सबै कुराको हब चाहिँ काठमाडौँ होइन, पोखरा हो। किनभने त्यहाँबाट चार्टर फ्लाइटहरू सबै हिमालयतिर जान्छ है होइन,
सुनौ है, सुनौ है, सुनौ।
त्यसको चार्टर फ्लाइटहरू त्यहाँबाट जान्छ। एउटा त्यो कभर भयो नि होइन, टुरिज्म एउटा कभर भयो, जान्छ, त्यो सबै एक्टिभ छ होइन। अब कुरा के हो भन्दाखेरि हामी त्यो किन त्यो बलियो छ भन्दाखेरि हामी कमजोर छौँ होइन, हामी कमजोर छौँ। मैले जानी जानिकन छुट्याएको, तर अहिले चाहिँ भन्नुपर्ने कुरा के हो भने गरिब जनताले देशमा परिवर्तन ल्याउन सक्दैन, बलियो हुँदैन है। इन्डियन इन्डिपेन्डेन्समा पनि जति पनि इन्डियाको लागि इन्डियालाई इन्डिपेन्डेन्ट गराउन लडेका मान्छेहरू हुन्, त्यो सबै एक धनी मान्छेहरू हुन् होइन। चाहे चित्तरञ्जन बसु होस् अघि, चाहे मोतीलाल नेहरू होस्, चाहे गान्धी होस्, गान्धीको बाउ प्रधानमन्त्री नै हो होइन, त्यसो गरेर त लन्डनमा पढाए, साउथ अफ्रिका गए होइन, एक्सक्युज मी, अनि सबै है धनी मान्छेहरूले नै गरे हो। अमेरिकामा जे भयो सबै धनी मान्छेहरूले गरे हो। टमस पेन अघि, त्यसपछि Benjamin Franklin, Thomas Jefferson, George Washington, John Adams, Alexander Hamilton, सबै सम्पन्न मान्छेहरूले गरे हो, गरिबले गर्न सक्दैन है। त्यसकारण मुभमेन्ट भनेको धनी मान्छेहरू मिलेर ल्याउनुपर्छ। मेरो भाषामा भन्छ भने त्यो लेफ्टको लेफ्टले युज गर्ने वर्ड हो, तर म अहिले त्यो वर्ड युज गर्छु, त्यसलाई राष्ट्रिय पुँजीपति भन्छन् है। राष्ट्रिय पुँजीपति जो छ तिनीहरूले देशमा चेन्ज ल्याउने हो। मैले पनि दुईवटा मान्छेको उदाहरण म खुब मन पराउँछु, एउटा हेनरी फोर्डको, अर्को जमनालाल बजाजको है। हेनरी फोर्डले अमेरिकामा मोडल टी भन्ने मोटर ल्यायो। त्यो मोडल टीलाई अब त्यसैको कपी त होइन, तर तपाईँ एउटा अन्दाज के गर्न सक्नुहुन्छ भने इन्डियामा जुन नानो अथवा एल्टो 800 आयो नि, करिब करिब त्यही कन्सेप्टमा आएको हो। त्यो भनेको के भने सामान्य मान्छेले अथवा लोवर मिडल क्लासले फ्यामिलीले एउटा गाडी किन्न सक्ने भयो भने, सस्तो गाडी आयो भने हाई मोबिलिटी हुन्छ, होइन? हाई मोबिलिटी हुन्छ, फेसिलिटीहरूमा एक्सेस हुन्छ छिटो। त्यसो भएर अमेरिकामा चेन्ज ल्याउनुमा हेनरी फोर्डले पैसा त कमायो होला मोडल टी बेचेर, तर अमेरिकाको मोबिलिटीलाई हाई गराइदियो, होइन एउटा। अनि इन्डियाको इन्डिपेन्डेन्स वारमा जसले पैसा लगायो त्यो जमनालाल बजाजले लगायो। किन लगायो भने ब्रिटिसहरू गए बिदा भएर गए भने इन्डियाको इकोनोमी सबै हाम्रो हातमा आउँछ, हामी चलाउँछौँ, हामी नै धनी हुने हो भनेर गर्यो। तपाईँ नेपालमा अहिले नेपालमा बसिरहेका लगानी गरिरहेकाहरूमा कोही राष्ट्रिय पुँजीपति देख्नुहुन्छ, होइन? सत्तामा जाने नेतालाई त भोटै कमाउनेको चिन्ता हो, गरिब जनताले के गर्छ, होइन? हामीले मिनबहादुर गुरुङको हो, जब चाहिँ त्यो चेन सपहरू जब जल्यो, होइन, चेन सपहरू जल्दाखेरि हामीले के भने अब मान्छेको हरेक व्यापारीको पछाडि कन्ट्रोभर्सी हुन्छ, होइन? अब एमाले जग्गा दियो, यो दियो, त्यो दियो, यहाँ भयो, उसो भयो, त्यो भयो, यसो गर्यो, उसो, त्यो कुरा हामीले हेरेनौँ। हामीले के हेऱ्यौँ भन्दाखेरि जुन अन्टरप्रेनरसिपले दसौँ हजार नेपालीलाई रोजगारी दिइरहेको छ, होइन, त्यसको अर्थ के हुन्छ भने नेपालमा रोजगारी दिने कर्पोरेट हाउसहरू नै नआओस् भनेर कसैले षड्यन्त्र गरेर चलाइरहेको छ भन्ने हामीले फिल गऱ्यौँ, होइन? त्यसको असर अरूलाई पनि गर्छ, होइन? किनभने नेपालमा त्यही ढाँचामा कपी गरेर विदेशीका ओनरसिपमा आएका अरू चेन सपहरू अरू पनि छन्, होइन? त्यसैले जब नेपाली पुँजीपतिहरूको, नेपाली व्यापारी ठुला उद्यमपतिहरूको विकास हुन्छ, बन्छन्, तिनीहरूको एउटा इमेज बन्छ, तिनीहरू राज्यमा जान्छन्, कन्ट्री बन्छ र तिनीहरूले चेन्ज ल्याउने। मलाई लाग्छ त्यो अहिले नेपाल किनभने पहिला खासै गरी खासै नेपाली व्यापारीहरूसँग खासै पैसा थियो भनेर म भन्दिनँ, अघि भन्दिनँ। त्रिभुवनको एउटा घटना यस्तो भएको छ, त्रिभुवनले एकजना मान्छेलाई 1 लाख रुपियाँ दिनु भनेर भन्नु, होइन, त्रिभुवन निस्किँदै थिए दरबारको आफ्नो शयनकक्षबाट, चोकमा 1 लाख रुपियाँ गरिरहेको देखेँ। देखेपछि किन यत्रो त्यो बेलामा त नोट हुँदैन थियो, मोहर हुन्थ्यो, होइन, अनि मोहरको 500-500को थैली हुन्थ्यो रे, यो चाहिँ मैले सुनेको कुरा हो। अनि चाँदीको मोहर गरिरहेको थुप्रो, अनि किन गरिरहेको भन्दा अघि सरकार अस्ति अघि एकछिन अगाडि सरकारले फलानुलाई 1 लाख दिनु भने होइन, ऊ 1 लाख भने यत्रो हुन्छ भनेर त्रिभुवनले, है 1 लाख भने ठुलो थियो, मान्छे पैसै थिएन भने यो नेपालको सबैभन्दा धनी केदारनाथ टन्डनले 42 सालमा चिया खान बोलायो। अब धनी तर उनको कस्तो भने झन्डै त्यो हात्ती घाँस हुन्छ नि, झन्डै 3 मिटरको घाँसले सबै उनको छोपेको छ क्या, होइन, छोपेको छ उनको बस्ने घर, त्यस्तो। तर आज त्यो स्थिति होइन, आज पैसा भएका प्रशस्त नेपालीहरू छन्, होइन। मलाई लाग्छ फोर्समा दर्ता भएका नेपालीभन्दा फोर्समा दर्ता नभएका नेपालीहरू धेरै धनी होलान्, है। अनि तिनीहरूले राष्ट्रिय पुँजीपतिको रूपमा नेपाललाई गर्ने बेला हो। त्यसो भयो भने नेपालमा धेरै समस्याको समाधान हुन्छ भन्ठान्छु। त्यसो भयो भने शिक्षाको स्तर पनि उक्लिन्छ, स्वास्थ्यको स्तर पनि उक्लिन्छ, होइन, रोजगारी सुद्धा मिल्ने नै कुरा भइहाल्यो। हामी अरूको अगाडि बलियो पनि हुन्छौँ।
ए क्वेसन।
न्यूज.कमको प्रधान सम्पादक। मैले खासमा राजनीतिक विश्लेषक भनेर चिनेका हुनाले राजनीतिकै प्रश्न सोध्छु, सायद प्रश्नको उत्तर पनि छ जस्तो लाग्छ। जस्तो अहिले निर्वाचन हुँदैछ, अलि अस्तिसम्म होला कि नहोला भन्ने थियो, अब सायद होला भनेर अपेक्षा गरौँ। निर्वाचन भइसके पछाडि जस्तो जेनजी आन्दोलन पछाडि हामीले चाहेको 2047 अथवा 2015 सालदेखि नै हामीले चाहेको चाहिँ स्थिर गभर्मेन्ट हो। अहिलेको यो निर्वाचनले स्थिर गभर्मेन्टको त्यो परिकल्पना पुरा गर्न सक्छ कि सक्दैन एउटा, होइन। म आफू यो अर्को पूरक प्रश्न सोध्दैछु। यो पूरक प्रश्न किन भनेदेखि म आफू चाहिँ विश्वस्त छैन कि अहिलेको चुनावले स्थिर गभर्मेन्ट दिन्छ भन्ने। र यसमा चाहिँ यो संसद अहिले जसरी चलिरहेको थियो अथवा यो भङ्ग भएको संसद त्योभन्दा अगाडि जसरी चलिरहेको थियो त्यही परिदृश्यहरू देखिने सम्भावनाहरू कति छन् भनेको ठुला दलहरू भनेर जसरी अहिले इग्नोरेन्सका भोइसहरू बढिरहेका छन्, केपी ओली, प्रचण्ड र गगन थापा, कङ्ग्रेसको अलिकति शेरबहादुर देउवाको च्याप्टर क्लोज भयो कि भन्ने लाग्छ मलाई। यी तीनवटा नेताको पन्जाबाट राजनीति फुत्किन कतिको सम्भव छ यो इलेक्सन पछाडि? यसको जवाब दिनु।
आधीको त मैले एन्सर गरिसकेँ पहिला नै, आधी तपाईँ आफैले एन्सर गरिसक्नुभयो।
नेक्स्ट।
नमस्ते, मेरो प्रश्न के छ भने सौरभ सरले 4 महिना अगाडि हाम्रो टिकाराम सरको कार्यक्रममा बालेनलाई जुन नाम दिनुभयो लुसिफर भनेर, आज सम्पूर्ण ठुला भनिएका पार्टीहरूले त्यो लुसिफर भन्ने शब्दलाई चुनावी मसला बनाएका छन्।
यसमा
र हजुरको नजरमा 4 महिना पहिला देखेको बालेन र आजको बालेनमा के देख्नुहुन्छ हजुरले? सायद उनी लुसिफरको ट्याग लगाउन उनी योग्य छन् या छैनन्? धन्यवाद।
त्यसमा मेरो दुईवटा मात्रै कुरा भन्नु छ। त्यो मैले जे भने त्यसको लागि कुनै तयारी थिएन, स्पोन्टेनियसली आएको हो होइन, तर जे भनेको छु ठिकै लागेको छ,
ठिक छ।
होइन, ठिकै लागेको छ।
नेक्स्ट।
नमस्ते, हामी चाहिँ उहाँलाई सुनिने भनेर नागोयाबाट यहाँ आएका छौँ।
र
ए सरी सर,
यसमा
अब यसमा एउटा मात्रै कुरा छ होइन, धेरै कस्तो हुन्छ भने हामी 2 मिनट भेट भएको साथीभाइहरूलाई पनि हामी हिँड्ने बेला म हिँड्न लागेँ है, नमस्कार है, म बिदा भएँ भन्छौँ होइन। त्यत्रो महिना नगरपालिकामा बसेर हिँड्ने बेलामा साथीभाइहरूलाई धन्यवाद भनेर हिँड्नुपर्छ, यो पर्दैन, पर्छ होइन। एउटा सोसियल डिसेन्सी हो नि। तपाईँ देख्नुहुन्छ सोसियल डिसेन्सी देख्नुहुन्छ, देख्नुहुन्न, मलाई लाग्छ देख्नुहुन्न। अनि जुन प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँबाट हटाइयो, निकालियो, अनि कोठामा ताल्चा मारियो, तिनलाई फेरि जबरजस्ती लगेर सिटमा राखिदिएपछि त्यो मान्छेले त 5 महिनाको तलब र भत्ता त खातामा हालिदियो, आफूले त त्यसलाई लिगलमा लिएको थिएन, त्यसले हालिदिएपछि त्यो पैसा एक्सेप्ट गर्न लायक हुन्छ, भत्ता र तलब एक्सेप्ट हुन्छ। अनि जापान जाने सिट जब आयो त्यही अधिकृतले त्यो कागजमा सही गर्नु पर्यो, अनि त्यो लिगल हुन्छ त फेरि। मैले के भन्नुपर्छ, अरू कुरा भन्नुपर्छ लाग्छ।
ओके, तपाईँको
हामी चाहिँ उहाँलाई सुन्ने भनेर नागोयाबाट आएको र सायद यसको प्रश्नको उत्तर पनि आउँछ भन्ने अपेक्षाका साथ म उहाँको पहिलेबाट इन्टरभ्यूहरूको अनुयायी पनि हो, सुनिरहेको छु सबै इन्टरभ्यूहरू। र अहिले यो नेपालमा उदाउँदै गरेको यो मध्यवर्गीयबाट उदाएको एउटा वर्ग छ जुन चाहिँ पोपुलारिजमको राजनीति चाहिँ नेपालले कति ठेक्न सक्छ र चाहिँ फागुन 21 गतेपछिको निर्वाचनपछि तपाईँले संसद भवनको स्ट्रक्चर कस्तो देख्नुभएको छ? हस्, धन्यवाद।
अहिले अगाडि उहाँले गौतमजीले उठाएकोमा गइसक्यो होइन, के हुन्छ भनेर त्यहीँ एन्सर आइसकेको छ होइन। होइन, अब पपुलिजमको कुरा चाहिँ के हो भन्दाखेरि भने मैले अघि हाम्रोमा क्यापिटल बन्न सकेन भनेर भनेको थिएँ होइन। एकजनाले यहाँ ह्युमन क्यापिटल भन्ने एउटा वर्ड हालेर पनि लेख्नु पनि भएको छ होइन। अब हाम्रो क्यापिटल लस भयो, क्यापिटल भन्दा पुँजी मात्रै कुरा होइन, मानव पुँजी पनि एक किसिमको पुँजी हो नि त होइन। ब्रेन ड्रेन हुनु भनेको मानव पुँजीको लस होइन, लस हो नि होइन। त्यस्तै तपाईँले अहिले पपुलिजमको कुरा गर्नुभयो। अब पपुलिजम भनेको कस्तो छ भन्दाखेरि एक्टिभिस्टहरू होइन, एक्टिभिस्टहरू अब धेरै छन् नि काठमाडौँमा, एक्टिभिस्ट दर्जनौँ छन्। अनि तिनीहरू चाहिँ अब विसङ्गति व्यथिति आदिका विरुद्ध लागे होइन धेरै मान्छेहरू। अहिले तिनीहरूले टिकट पाए हो, टिकट पाए। त्यो एक किसिमको तपाईँको एक किसिमको भन्ने हो भने पार्टीमा गएपछि, चुनावमा गएपछि, समानुपातिक, एक्सक्युज मी, समानुपातिकमा गएपछि अनि हाउसमा पस्ने होइन, हाउसमा पस्ने, हाउसमा जाने, पार्टी समात्ने भनेपछि समाजले विकास गरिरहेको व्यक्तित्वको नोक्सान होइन, क्यापिटल लस भएन, ह्युमन क्यापिटलको लस भयो भने। अनि गभर्मेन्ट बन्यो, इन्टरिम गभर्मेन्ट, त्यसमा पनि त केही नाम कमाएका, कन्ट्रिब्युसन गरेका मान्छेहरू गए, अनि तिनीहरूको इमेज पनि ड्यामेज भयो, त्यो पनि त ह्युमन क्यापिटलको लस हो नि होइन। त्यस कारण पपुलिजमको राजनीति भनेको नोक्सानी नै हो। अघि जस्तो एउटा पुलको कुरा गरौँ होइन, पुलको आज हामी जुन कार चढिरहेका छौँ त्यो कृषि औजार कारखाना लिएर आविष्कार केन्द्र बनाउँदाखेरि उनलाई धेरै मान्छेले उडाए, अहिले पनि उडाइरहेका छौँ है, उडाइरहेका छौँ। नेपाली सोसाइटी कस्तो छ, नेपाली सोसाइटीको एउटा आइक्यू छैन भने त्यही हो। अघि अहिले हामी जुन कार चढिरहेका छौँ त्यो कार 20जना मान्छेले एकले अर्कोलाई चिने होइन, विभिन्न फेजका मान्छेहरू, विभिन्न ठाउँका मान्छे हो। आफ्नो तबेलामा बसेर एक्सपेरिमेन्ट गरेको रिजल्टहरू फ्युजन हुँदाखेरिको नतिजा हो आजको हाम्रो कार। कसैले गियरमा काम गर्यो, कसैले च्यासिसमा काम गर्यो, कसैले फ्रन्ट एक्जलमा काम गर्यो, कसैले डिफेन्सरमा काम गर्यो, होइन, कसैले जेनेरेटरमा काम गर्यो। त्यो 20वटा एक्सपेरिमेन्टको फ्युजन हो कार। आविष्कार भने त्यस्तै कृषि औजार कारखाना जस्तोमै गर्ने हो है। अनि उनले जे गरिरहेको छ, सरकारले त्यसमा पैसा दिएन, बजेटमा व्यवस्था गरेन, किताब बेच्न हिँड्नु पर्यो, गरे त सही काम छ नि, तर त्यो मान्छे फ्रस्ट्रेट भएर अब फेरि उसलाई पनि यही ऱ्याट रेसमा लागेर चुनावमा जानु परेको छ है। त्यसो पपुलिजमको राजनीतिले देशलाई लसै गराउँछ। इस्युमा राजनीति हुनुपर्छ क्या, इस्युमा समातिएको मान्छेहरूले राजनीति गर्ने हो, आफ्नो इस्युलाई एस्ट्याब्लिस गर्नलाई गर्ने हो, होइन। अनि जसलाई पनि मान्छे छैन, जसलाई पनि टिकट दिएको छ, होइन। अनि अहिले पहिलाका नेताहरूलाई अहिलेको आजको हेरेर म एप्रिसिएट के कुरामा गर्छु भने हिजोका नेताहरू हो मन्त्री भए, ठाउँमा पुगे, प्रधानमन्त्री भए, पैसा कमाए, विन्डफल भयो। तर यो होला भनेर त हिजो जेलनेल गएको थिएन नि, होइन, थिएन। सिस्टम चेन्ज गरौँ भनेर मात्रै लागेको थियो। आज सबै समानुपातिकमा जुन हात फालिरहेको छ, ब्याकडोर एन्ट्री हो, समानुपातिकबाट जाने भने फ्रन्टबाट जाने होइन। किन भन्दाखेरि ठाउँमा पुगिएछ के गर्यो भने सात पुस्ताको लागि पैसा कमाउन पाइन्छ। बेटर त पुरानै पुस्ता छ नि, त्यस हिसाबले हेर्ने हो भने, होइन।
नेक्स्ट विनोदजी।
जापानको उपाध्यक्ष छु। सर्वप्रथम त सौरभ सरलाई जापानमा हार्दिक स्वागत छ, मङ्गलमय होस्, सुखद रहोस्। मेरो दुईवटा प्रश्न छन्। पहिलो प्रश्न चाहिँ अघि भर्खरैदेखि भर्खरै पनि सौरभ सरले भन्नुभयो र त्योभन्दा पनि हामीले पनि बुझिरहेका छौँ कि देश चाहिँ खाली हुँदैछ, खाली विभिन्न गुणहरूले खाली हुँदैछ। एउटा चाहिँ उत्पादकताले खाली हुँदैछ, एउटा सामाजिक सांस्कृतिक चेतनाले खाली हुँदैछ, एउटा चाहिँ देशमा विदेश हामी जो छिरिरहेको छ नारायण जब जापानमा छौँ, विभिन्न देशमा छौँ भने देशमा जनशक्ति पनि खाली हुँदैछ र विभिन्न देशको चाहिँ महत्त्वपूर्ण रिसोर्सेस पनि खाली हुँदैछ। यो खाली हुँदै हुँदैको अवस्था हेर्दाखेरिमा र विश्व शक्ति अथवा विश्व चाहिँ भूराजनीति हेर्दाखेरिमा शक्तिशाली राष्ट्रहरू जस्तै अहिले अब हिजो अस्तिकै कुरा हो, भेनेजुएलामाथि अमेरिकाले गरेको एउटा चाहिँ त्यो छिपेक लगेको जस्तो इक्जाम्पल छ। त्यसपछि हाम्रो चाहिँ युक्रेनमाथि गरेको रसियाको एउटा चाहिँ त्यहाँ आक्रमण छ, लगायत अब चिनको आफ्नै नीति छ, भारतको आफ्नै नीति छ। हामी त्यस्तो जटिल धरातलमा बसिरहेको नेपाल खाली हुँदै हुँदै गर्दाखेरिमा हाम्रो आफ्नो देशको राष्ट्रियताको भविष्य कतै भेनेजुएला त हुने होइन, अथवा कतै चाहिँ सिक्किमको लयमा जाने हो कि, अथवा कुनै प्रकारले चाहिँ कुनै त्यस्तो किसिमको चाहिँ कठिनाइ आउँछ कि, त्यो बारेमा सायद मलाई अत्यन्तै मनपर्ने हो र सायद यस्तै कुराहरूले सौरभ सरसँग मनपर्ने भएर हामी सधैँ सधैँ फलो गर्ने भएकोले यो कुरालाई थोरै चाहिँ उजागर गरिदिन्छ नि अनुरोध गर्न चाहन्छु। त्यसपछि मेरो अर्को दोस्रो प्रश्न छ, भर्खरै जेनजी आन्दोलन भयो भौतको 23 र 24मा नेपालमा। अहिले हामी जेनजी आन्दोलन भयो, परिवर्तन सङ्घारमा देश छ भनेको छौँ, फागुन 21 को निर्वाचन भनेको छौँ, तर जेनजी आन्दोलनमा केही अबोध बालबालिकाहरूले चाहिँ मृत्युवरण पनि गर्नुभयो, उहाँलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु, सम्झाउन चाहन्छु। तथापि हाम्रो राष्ट्र भनेको त प्रमुख तीन अङ्गले बनेको जस्तो लाग्छ। एउटा व्यवस्थापिका हो, कार्यपालिका हो, न्यायपालिका हो। हाम्रो अथवा मेरो राष्ट्र अथवा मेरो देशको शिर हो त्यो जस्तो लाग्छ। सायद तिनै त्यो पाटोलाई छेदन गरेको जसरी तिनै त्यो पाटोलाई जलाएको जस्तो बनाउँदाखेरिमा कि ती अबोध बालकहरूले त्यो प्लानिङमै सोचेर गरे कि त्यो आक्रमणमा आयो कि, अथवा त्यो कुनै एउटा डिप स्टेट सधैँ सरले भनिरहनु भएको डिप स्टेट शब्द जुन छ त्यो शक्तिहरू त्यहाँ लागेर त्यो बनाउनुको कारण के होला र निर्वाचनमा होमिँदै गर्दाखेरिमा अरू विभिन्न किसिमका व्यक्ति विशेष भएर चाहिँ यहाँ व्याख्या गरिन्छ, तर त्यो प्रमुख तीन अङ्गहरू आज जलिरहेको आज एउटा शिरविहीनको एउटा शरीर भन्छ नि, मुर्कट्टा वस्तु भन्छ नि, हामी देश त मुर्कट्टाको हिसाबमा दौडिरहेको अवस्थाको त्यो बारेमा के छ, त्यसको अर्थ केही बुझाइदिनुहुन्छ कि भनी म अनुरोध गर्न चाहन्छु।
सो तपाईँले दुईवटा प्रश्न गर्नुभयो। अब एउटा एक्सट्रिम खालको असन्तुष्टि पोखेको जस्तो हुन्छ। मेरो लाइन नेपाललाई बनाउने, नेपाललाई सुधार्ने, नेपालको राजनीति सुधार्ने हो भने यो तपाईँले एक्सट्रिम एक्सप्रेसनै भन्नुभयो भने चाहिँ एकदम ऱ्याडिकल एक्सप्रेसन भने पनि हुन्छ।
मेडिकेसनले नेपालको उपचार हुँदैन, सर्जरी चाहिन्छ है, सर्जरी चाहिन्छ,
यो चुनावले गर्छ त्यो सर्जरीको काम।
त्यसले गर्दैन है।
यो
होइन हेर्नुहोस्,
जोडौँ।
यसमा अलिक
होइन होइन, यति भने पुग्छ, नबढाउँ होइन।
तपाईँको यसमै थप्ने छ केही?
हस्, thank you. मैले के जोड्न खोजेको, नमस्कार, म वेद कार्की, म साइकल समाज जापानबाट। सर्वप्रथम अब सौरभजीलाई जापानमा हार्दिक स्वागत छ। म सिधै प्रश्नमा जान्छु। यो 46, 62, 63 अनि 63, त्यसै गरेर यो जेनजी आन्दोलनको जुन यो नरसंहार भइरहेको छ, यसमा अब हामी सबै जानकार नै छौँ। जस्तै अब यो लगायत अब शक्ति राष्ट्रले अहिले हालसालै भनौँ न, अघि पनि कुरा आइसकेको छ, जुन यो मानव अधिकार हननै गर्ने तरिकाले जुन यो अन्तर्राष्ट्रिय तहमा चाहिँ हलचली मचिरहेको छ, योबाट हाम्रो राष्ट्रले, हाम्रा नेतागणहरूले के सिक्ने अथवा सिकिरहेका छन् होइन, देखिरहेका छन् उहाँहरू चाहिँ यो सिनारीबाट जस्तै अब यो 46, 62, 63 अनि जेनजी आन्दोलनमा पनि अब छिमेकी राष्ट्रले सेतो झन्डा लिएर बोर्डरमा चाहिँ तम तयार अवस्थामा चाहिँ बुट लाएर बसेको बारेमा पनि हामी जानकार छौँ। अब यी परिघटना, यी परिकल्पनाले अब जापानमा म अस्ति भर्खर ओकिनावा गएर आउँदै गर्दाखेरि एउटा गढै बनाएर जुन त्यो ओकिनावामा चाहिँ तपाईँको अमेरिकी सेना जुन गढ जमाएर बसिरहेको छ, विभिन्न ठाउँमा छ, हाम्रो यो जापानको 4-5वटा प्रान्तमा छरिएर बसिरहेको छ। यो परिघटना चाहिँ हामीले नेपालमा परिकल्पना पनि गरिरहेका छौँ भनौँ न। अब यो हुन नदिनको लागि चाहिँ अहिलेका यी जति पनि यी विभिन्न चरणबद्ध रूपमा भएका घटनाहरूलाई हेरेर आज हामी प्रवासमा रहेका नेपालीहरू र नेपालमै रहेका नेपालीहरू पुराना नेतागणहरू र नयाँहरूबाट चाहिँ केही सुध्रिने र नयाँ नेपालको परिकल्पना सम्भव छ त अलिकति इलाबोरेट गरेर हजुरको चाहिँ भावना व्यक्त गरिदिनु भने।
अब भने होइन, त्यसैसँग तपाईँको इन्टर रिलेटेड छ। त्यो जुन 70जनाभन्दा बढी मान्छे जुन भए त्यसमा अहिले त होइन, पाठ सिक्ने त नेताले के सिक्छन् सिक्दैनन् होइन, तर आउने सरकारले मलाई लाग्छ सम्भावना, धेरै सम्भावना छ कि ओलीलाई जेल लान्छ है, ओलीलाई जेल लान्छ। त्यसमा त्यो नैतिक जिम्मेवारी उहाँले लिनु पर्थ्यो पहिला नै होइन, सजायको कुरा त पछिल्लो कुरा हो, नैतिक जिम्मेवारी लिनुपर्छ होइन, त्यो लान्छ होला। अब तपाईँको विदेशी आउने कुरा गर्नुभयो, विदेशी नेपालमा अहिले आउनुपर्ने छैन, किनभने मलाई लाग्छ सैनिक पोसाक नलागेका मान्छेहरू नेपालमा थुप्रै छन्, किन सैनिक पोसाक लगाएर आउनु पर्यो है, आउनु पर्दैन। तपाईँ ट्रेकिङमा जानुभयो भने अहिले होइन, जोएदेखि तपाईँ थुराङलातिर माथि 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 जानुहोस् न, कालापत्थरदेखि लिएर लाङटाङको माथि उता कञ्चनजङ्घाको यता मनासलु मकालु धौलागिरीको फुट हिल्सहरूमा जानुहोस्, तपाईँ त्यहीँ देख्नुहुन्छ तपाईँ। त्यस कारण त्यो पर्छ भन्ने नै लाग्दैन एउटा है, त्यसो त हुँदैन, सिक्ने भन्ने कुरा पनि छैन। अनि उहाँले एउटा भन्नुभएको कुरामा के हो भने व्यवस्थापिका संसद र चाहिँ कार्यपालिकालाई भएको हमलाको कुरा गर्नुभयो होइन। अब जर्मनीमा राइखस्ट्याग आगो लगाएरै सिद्ध्याएपछि हिटलरको उदय भयो होइन। हिटलर नृशंस नभएको भए, मानवताको विरोधी नभएको भए त्यो त्यति कुख्यात हुने थिएन, पृथ्वीमा नभएको घटना होइन, त्यसलाई अनौठो मान्नु हुँदैन। त्यो राइखस्ट्यागको जलाएको पार्ट, गोली लागेको पार्ट त अहिले पनि जर्मनहरूले बर्लिनमा राखेकै छ, अहिले पनि देखिन्छ होइन। जहाँसम्म न्यायालयको कुरा गर्नु, नेपालको न्यायालय केही नेगेटिभ बोल्यो भने अदालतको अपमान भयो भनेर उहाँहरू भन्नुहुन्छ। अब त भन्न पनि छोड्नु, गैँडाको छाला बाक्लो भइसक्यो है, भइसक्यो। तर अदालतमा कुन किसिमको करप्सन छ भन्ने कुराको कुनै बयानै छैन होइन, बयानै छैन। मैले आफूले सक्ने भए त के गर्छु भने म के गर्छु भने म सेक्युरिटीलाई घेर्न लगाएर सबै न्यायाधीश सबै वकिलहरूलाई फाइल चाहिँ कतै नजाओस्, मुद्दाको फाइलहरू मिसिनहरू रहोस्, त्यो केही कतै जान हुँदैन, उहाँहरूलाई बिदा गरेर नयाँ लटलाई एक महिनाभित्र भर्ती, नयाँ न्यायाधीश, नयाँ प्रधान न्यायाधीश, नयाँ वकिलहरू राखेर अनि त्यसपछि अदालत चलाउँदाखेरि मान्छेको ब्लड चेन्ज हुन्छ नि, त्यसरी चेन्ज हुन्छ अदालत।
त्यसै मान्छे अदालतमाथि आक्रोश त्यसै आएको होइन। हरेक मुद्दाको रेट छ, हरेक मुद्दाको रेट छ, होइन? वास्तवमा न्याय हुने नै छैन, होइन? वादी वकिल र प्रतिवादी वकिल मिलेर तपाईँको मुद्दा जबसम्म झगडियाको खल्तीको पैसा सकिँदैन तबसम्म मुद्दा लगिरहन्छ। मिल्न पाइन्छ, मिल्न पाइन्छ। अनि जब दुइटाले सल्लाह गरेर अब त्यसो खल्तीको पैसा सकियो भनेपछि अनि फैसलाको दिन आउँछ है। अनि त्यसरी मिलिदिएकोमा खुकुरी, नाङ्गो खुकुरी लिएर गएर वकिललाई नाङ्गो खुकुरीले छप्पा छप हानेको घटना मलाई थाहा छ। त्यही माइतीघरमा भएको हो, त्यही अदालतको अगाडि है। त्यसै भएको छैन, होइन? नेतासँगको आक्रोश त कार्यपालिकाप्रतिको आक्रोश त के हो तपाईँले भन्नै पर्दैन, होइन? मलाई लाग्छ यति नै होला।
नेक्स्ट
सौरभजीलाई जापानमा स्वागत छ। तपाईँलाई सुन्ने, तपाईँका इन्टरभ्यूहरू हेर्ने र म जेनजी युवा पुस्ता अन्तर्गत नै पर्छु। र मेरो प्रश्न के छ भने म राजनीतिप्रति अलि धेरै विश्वस्त भएको कारणले गर्दाखेरि राजनीतिक प्रश्न नै गर्न चाहन्छु।
तपाईँ कुन पार्टीमा आस्था राख्नु?
म पार्टीगत भन्दा पनि सबै पार्टीहरूलाई निहालिराखेको छु। पार्टीगत रूपमा म कसैलाई प्रश्न गर्न चाहन्न।
सदस्य त छैन।
हजुर, अब सदस्यता भए तापनि त्यो म निहालेर कसैलाई भन्न चाहन्न। मेरो प्रश्न मैले राख्न पाएँ, यदि राख्न पाइँदैन भने म राख्न नपाउन सक्छु, होइन?
ठिक छ, पाइन्छ पाइन्छ, यो गणतन्त्रको देश पाइन्छ,
ए होइन, अहिले हामी यहाँ छौँ, होइन?
यो पनि गणतन्त्र।
अब सरोजलाई यो प्रश्न के छ भने सरोजले 2 महिना अगाडि भन्नुभएको थियो माओवादीको अस्तित्व मेटिन्छ 1 महिनापछि, त्यो हकिकत नै भयो। 6 महिना अगाडि के भन्नुभएको थियो भने नेपालमा ठुलो आन्दोलन हुँदैछ, त्यो पनि भयो। अनि 23 र 24 गतेको आन्दोलन पश्चात जेनजी अगुवाद्वारा प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गरियो। त्यसमा पूर्व प्रधानमन्त्रीहरू कोही पनि गएन सिवाय बाबुराम भट्टराई। बाबुराम भट्टराईको प्रधानमन्त्री नियुक्ति कार्यक्रममा समावेश हुनु, तत्कालीन बाबुराम भट्टराईले वैकल्पिक राजनीतिक शक्तिलाई अगाडि बढाउनु, अनि अस्ति नै भर्खरै तपाईँको गोर्खा क्षेत्र नम्बर 2बाट बाबुराम भट्टराईको चाहिँ तपाईँको उम्मेदवारी फिर्ता हुनु, बाबुराम भट्टराई स्वर्णिम वाग्लेहरू भारत प्रस्थान हुनुलाई सौरभजीले कसरी व्याख्या गर्न चाहनुहुन्छ? त्यसको तात्पर्य के हो? नेपालले के बुझ्ने, युवाले के बुझ्ने? कतै पश्चिमा शक्तिहरू हाबी हुँदैछ कि, कतै अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद हाबी हुँदैछ कि? हामीलाई हाम्रो नेसनालिटीको चिन्ता छ। यो विषयमा हजुरको चाहिँ धारणा के छ? प्रश्न पारिदिनुहोस्।
उहाँहरू चाहिँ पक्कै इन्डियाले नै चलाएको हो भनेर भन्न खोज्नु भएको जस्तो लाग्छ।
होइन, मेरो उहाँलाई प्रति प्रश्न के हो भने तपाईँकै प्रश्नमा उत्तर छ नि, छैन र? मैले किन अब भन्नु बोल्नुपर्ने के छ र, होइन? तपाईँको प्रश्नमै उत्तर छ आफैमा। ल अरू प्रश्न, अरू कुनै अरू केही छ? अरू केही छ?
अर्को अर्को तपाईँ
गर्दैछु। हजुरलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम।
क्वेसन सुनाऊ साथीहरू, प्रश्न सुनाऊ, हात उठाऊ है।
मेरो प्रश्न यस प्रकार छ सबैले साथीहरू एकछिन के अरे हजुरले आइक्यू लेभलको कुरा गर्नुभएको थियो, अघि विकासजीले पनि गर्नुभएको थियो होइन? यो हाम्रो नेपालको आइक्यू लेभल चाहिँ धेरै तल छ भन्ने कुरा भयो एउटा कुरा। अनि अर्को वर्क कल्चर चाहिँ एकदमै चाहिँ त्यति गतिलो छैन, उत्पादनमूलक छैन भन्ने भयो। त्यसपछि अनि नेपालीको भिजनै छैन भन्ने कुरा पनि आइरहेको थियो। त्यसमा चाहिँ मैले थोरै छड्के तरिकाले कुरा गरेँ। तपाईँले चाहिँ दौरा सुरुवालमा सुट चाहिँ हामीले किन लगाउँछौँ भन्ने कुरा गर्नुभएको थियो, त्यसैमा थोरै प्रेरित भएर मैले प्रश्न गरिरहेको छु। के छ भने हामी नेपालीहरू नेपालमा छँदा चाहिँ यो चाहिँ प्रोडक्टिभ नहुने अनि चाहिँ देखोसिको गर्ने, कपी पेस्ट गर्ने, मोमो पसल उसले खोले उसले पनि त्यही खोल्ने चलन। अब जापानमा आएपछि चाहिँ के छ भन्दाखेरि जापानमा पनि नेपाली यो सोसाइटीभित्र चाहिँ त्यही नै हो। तपाईँले काठमाडौँमा जे देख्नु भएको छ नि यहाँ पनि त्यही नै छ। तर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यो मान्छे चाहिँ जापानिज कम्पनीमा गयो अथवा जापानिज रेस्टुरेन्टमा गयो भने फरक हुन्छ। त्यही मान्छे हो, त्यही पढाएको छ, त्यही सबै त्यही हो, तर फरक छ। त्यसको आइक्यू लेभल बढ्छ कि के हो थाहा भएन, तर बढ्छ, तुरुन्तै बढ्छ होइन। अब मैले के भन्न चाहेँ भने यो नेपालीहरूले दिमाग नचलाएको हो कि हामीलाई चाहिँ त्यस्तो पढाइदिया हुन् कि, अथवा हामीले चाहिँ यो फेरि बेला बेलामा चाहिँ हामीलाई चाहिँ दिमाग बिगार्नलाई गोर्खाली बनाइदिया हुन् कि होइन, त्यो बहादुर भनेर चाहिँ ब्रिटिसतिर हङकङतिर पठाइदिया हो कि। अनि फेरि खानाको कल्चर पनि त्यही छ, फेरि जता गए पनि दाल भात मात्रै छ, अलिकति फरक फरक आइटम चाहिँ बनाउने दिमाग नदिया हो कि। यो चाहिँ कसैले चाहिँ के अरे नीति के अरे योजनाबद्ध रूपमा हामीलाई चाहिँ जमानादेखि लादेको हो कि हजुरलाई कस्तो। अलिक अर्को कुरा चाहिँ यो माछा दिएर चाहिँ माछा मार्न नसिकाएको हो कि होइन, यस्ता कुराहरू फेरि मनमा हलचल भएको थियो।
त्यो हजुरलाई फेरि प्रश्न गर्न चाहन्छु। होइन उत्तर होइन।
यसमा के
मैले अगाडि भने
सुनौ सुनौ, उत्तर सुनौ साथी, उत्तर सुनौ।
सुन्नुहोस्, नेपालमा क्रिएटिभिटी भएन। मलाई सेन्स अफ ह्युमर मन पर्यो। अनि नेपालमा नेपालीहरूमा वास्तवमा मलाई लाग्छ कि हामीले धेरै धेरै सय वर्षदेखि हामीले सोच्न छोड्यौँ क्या, सोच्न छोड्यौँ होइन। हाम्रो लागि अरूले सोचिदिनु पर्ने होइन, हाम्रो लागि विदेशी देशका योजनाकारहरूले सोचिदिनु पर्ने होइन, त्यसो भएर भएको हो। ओके, फ्रान्सको ग्रासेमा अत्तरको सबैभन्दा राम्रो स्कुल फ्रान्सको ग्रासेमा भन्नु छ। यो घ्राण शक्तिले 400वटा किसिमको बास्ना सुँघ्न सिकाउँछ हो होइन। अनि जर्मनीमा तपाईँको 300 किसिमको ब्रेड बनाउँछ है। स्विस चिजहरूको सङ्ख्या 3 डिजिटभन्दा माथि नै छ होइन। मैले थाहा पाउँदा बेल्जियममा मात्रै 2000 ब्रान्डको बियर बन्थ्यो हगि। र एउटा बेल्जियनले त्यो युरोपको चाहिँ ब्याटल ग्राउन्ड भावनाले पनि होला 9वटा भाषा जाने हुन्छ इन जेनरल होइन, जाने हुन्छ। त्यसको तुलना गर्नुहोस् हामीसँग चाहिँ राइस कल्टिभार, लोकल राइस कल्टिभार जम्मा 2000 किसिमको छ है। चाइनाको 1,40,000 हो, इन्डियाको 1,20,000 हो, हामीसँग 2000 छ। तर तपाईँ अहिले नेपालको पहाडदेखि तराईसम्म जिरा मसिनो हो, त्यो त ब्रान्ड बनाएको, ब्रान्ड गरेर त्यसमा जे पनि हुन्छ होइन। तपाईँ जिरा मसिनो बाहेक नेपालमा केही पनि खोज्नुहुन्न। अनि मार्सी चामलको भात खुवायो बेटा नेतालाई भन्दाखेरि कत्रो वाहवाही हुन्छ, वाहवाही हुनुपर्ने कुनै कुरा छ जुन ठाउँमा एटलिस्ट 2000 कल्टिभार छ, राइस कल्टिभार। तपाईँ एउटा भोजनालयमा जाँदाखेरि तपाईँले 10 किसिमको चामलको भात खान पाउनुभयो भने तपाईँसँग चोइस भयो नि होइन। हामीसँग चोइस छ छैन। ओके, हामीसँग पात्रो तपाईँले हेर्नुभयो भने 365 दिनमा मेरो विचारमा झन्डै 400-500 जात्रा पर्ला नेपालभरिको। कतिवटा हामी मनाउँछौँ? हामी हँदै मनाए 10-12वटा मनाउँछौँ, मनाउँदैनौँ होइन। हामीसँग अप्सनहरू छैन भन्ने होइन, हाम्रो सोच्न छोड्यौँ र भएका कुराहरूको प्र्याक्टिस छैन अघि होइन। अनि राजनीतिमा पनि त्यही हो, हामीले हब्स लक रुसो पढाएका छौँ, हब्स लक रुसो पढाएका छौँ होइन। हामीले सोक्रेटस, एरिस्टोटल, प्लाटोको फिलोसफी पढाएका छौँ। हाम्रो पूर्वमा के थियो, हामी के गरेर सुन्थ्यौँ, हामी छोडिसक्यौँ सबै। अनि त्यो हामी पढ्छौँ र त्यही कुरा लागू गर्न खोज्छौँ। त्यो त त्यसको माटोले उब्जाएको हो नि, हाम्रो माटोले उब्जाएको त होइन। त्यो कुरा हामी कहाँ कसरी फिट हुन्छ? फिट हुने होइन। सोसियल इन्जिनियरिङ जुन छ त्यो सोसियल इन्जिनियरिङ त्यसकै आधारमा मात्रै हामी फिट गरेर हेर्न खोज्छौँ होइन। अनि त्यसै भएर हाम्रो अनि तपाईँ मैले अघि पनि एउटा कुरा भनेको थिएँ, कुरा गर्दा गर्दै नेपालीले बाहिर गयो भने लोकल डेलिकेसी सोध्दैन, के छ लोकल डेलिकेसी भनेर बियर र कुखुराको मासु नै खोज्छ है होइन। त्यो नै छैन। अनि बेस्ट सेलिङ बुक भनेर जे लिस्टमा आइराखेको छ त्यही खोजेर पढ्छ। बेस्ट सेलिङ बुक भनेर त पब्लिसरले अथवा राइटरले आफ्नो पब्लिसिटीको लागि बिकाउनको लागि आएको कुरा न हो। त्योभन्दा बाहिर अफ ट्र्याकमा पनि त धेरै किताबहरू हुन सक्छन् होइन। भन्दाखेरि हामीलाई कसरी अरूलाई विदेशीलाई आइडियल लागेको चिज हामीलाई आइडियल लाग्छ क्या होइन। हामी हाम्रो आफ्नो आइडियाबाट हाम्रो कुनै कुरालाई आइडियल बनाउँदैन, त्यही प्रब्लम भएको छ। त्यसैले आइक्यू एकदम लो भएको कारणै त्यही।
नेक्स्ट क्वेसन छ।
नेपालीको चाहिँ आइक्यू मात्र लो हो कि इक्यू पनि लो हो कि एसक्यू पनि लो हो कि एक्यू पनि लो हो, यो बारेमा पनि भनिदिनु प्लिज।
अब त्यसमा मैले एन्सर दिएँ भने मेरै प्रश्नमा उत्तर आउँछ है।
प्रश्न।
त्यसो भएर धेरै धेरै हजुर
नमस्कार। प्रश्नसँगै जिज्ञासा पनि राख्न चाहन्छु। मैले सरस्वती मुलुकको राजनीतिक घटनाक्रम र अहिलेको चुनावी माहौल हेर्दै गर्दाखेरि देशमा राष्ट्रसभाकै सरकार छ कि जस्तो लाग्छ, किनभने त्यहाँबाट राजीनामा दिँदै भटाभट मन्त्रीहरू राष्ट्रसभाबाटै टिकट लिँदै विभिन्न ठाउँबाट चुनावमा होमिँदै हुनुहुन्छ। आफ्नै सरकार हुँदाहुँदै फेरि चुनावी भारी बोकाउनु यसलाई उचित थियो कि थिएन? र यो देशमा नेता र जनतालाई नजरबन्दमा नराखेसम्म राष्ट्रले विकास नपाउने हो कि के हो, यो तपाईँले के बुझ्नु भएको छ भनिदिनु होला प्लिज।
होइन, बिरालोको घाँटीमा घन्टी कसले झुन्ड्याउन जानु है? यसमा झुन्ड्याउनु त सबैलाई मन छ यहाँ, सकिया त कसैले छैन। म पनि त्यही चाहन्छु होइन, तर हामी कुरा गरेर मात्रै हुँदैन, सक्न पनि पर्यो होइन। अब नेपालमा वास्तवमा भने नेपालमा 200 मान्छे छन्, 200 मान्छेले गर्दा नेपाललाई प्रब्लम भएको छ है। त्यो नेता मात्रै छैनन्, ती बुद्धिजीवी पनि छन्, पत्रकार पनि छन् होइन, मात्रै 200 छन्। 200 जना मान्छेले गर्दा 3 करोडले दुःख पाइरहेको छ। तर थाहा छ अब गर्न सकिन्छ सकिँदैन होइन। तपाईँले निर्वाचन रोक्यो भने आज निर्वाचन रोक्यो भने त भोलि त गर्न परिहाल्यो होइन। अनि कुनै पार्टीको वेब आएको छ भन्दैमा त्यसलाई सरकारमा बनाऊ बस भनेर भन्न मिल्दैन, त्यो त निर्वाचनले पर्मिसन दिनु पर्यो होइन।
Next question.
मेरो प्रश्न तपाईँले राजनीतिक परिवेशका सोध्नुभयो, तर म अलिकति राजनीतिक परिवेशभन्दा पनि नेपालको विकास केमा सम्भव छ भन्ने कुरातिर जान्छु। सौरभजी, मैले धेरै इन्टरभ्यूहरू हेर्छु, तपाईँले देशको मात्र नभइकन विश्वको धेरै देशहरूको चाहिँ जानकारी अध्ययन गर्नुभएको छ। तपाईँको अध्ययनको आधारमा, तपाईँले विश्लेषण गरेको अथवा तपाईँको ज्ञानको आधारमा नेपालले यदि नेता नैतिकतामा गए भने, नेतामा साँच्चै विकास गर्ने हुटुटी आयो भने, आशा गर्न आओस्, अहिलेसम्म त खै कुनै नेतामा देखिएको छैन त्यस्तो, यदि आयो भने तपाईँले नेपाललाई क्षेत्रीय, भौगोलिक तथा जनसङ्ख्या सबैको आधारमा कुन देशको विकासको नीति अपनायो भने नेपालले छिटो विकास गर्छ भनेर एनालाइसिस गर्न सक्नुहुन्छ?
म त कसैलाई पनि कसैको पनि होलसोल के यो देशको चाहिँ सबै ल्याउँ भनेर म भन्दिनँ होइन। कसैको कुनै राम्रो होला, कसैको कुनै राम्रो होला होइन। जस्तो तपाईँको अहिले मैले चामलको कुरा गर्दै थिएँ, म चामलकै उदाहरण दिएँ अघि। जस्तो चाइनाको चाहिँ तपाईँको के छ भन्दाखेरि चाइना, इन्डिया र नेपालको कुरा गरौँ है। चाइनाको चाहिँ जम्मा 10% मात्रै एरेबल ल्यान्ड होइन, तर 1.5 अरब पाल्नुपर्छ होइन। त्यो 1.5 अरब पाल्नु पर्ने हुनाले धानको प्रजातिमा हाइब्रिडहरूको असाध्यै धेरै ठुलो विकास चाइनाले गरेको छ अरू देशले भन्दा होइन। इन्डियाको त 52% छ, इन्डियालाई हाइब्रिडको विकास गर्नै पर्दैन होइन। हाम्रो समस्या के छ भन्दाखेरि चाइनाको एक हेक्टर जमिनमा एक हेक्टरमा 20 रोपनी हुन्छ, मा 350 केजी नेचुरल फर्टिलाइजर उत्पन्न हुन्छ है। इन्डियाको 325 केजी हुन्छ, हाम्रो 25 केजी मात्रै हुन्छ है नेचुरल फर्टिलाइजर। भन्दाखेरि हामीले बिहान उठेर 4 बजे 5 बजे उठेर पत्करको मल हाल्नु पऱ्यो, गाई भैँसी पालेर गोबर मल हाल्नु पऱ्यो, अनि रेनी सिजन आउँदाखेरि त्यो हालेको मल बगाएर जान्छ, फेरि अर्कोपल्ट डबल दुःख गर्नु पऱ्यो। हामीलाई कृषि गर्न असाध्यै गाह्रो छ है। अनि हामीले गऱ्यौँ भने हामीले चाइनाको हाइब्रिड जुन डेभलप गरेको छ त्यसैको कपी गर्ने हो है। अनि फार्म ल्यान्ड दिँदाखेरि गभर्मेन्टले फार्म चलाउनु भनेर दिन्छ, तर एउटा रिटायर्ड हर्टिकल्चरिस्ट भए पनि एग्रिकल्चरिस्ट भए पनि एउटालाई हायर गर्नै पर्छ, तलब दिनै पर्छ, त्यसले सबै कुरा सिकाउँछ, तलब आफैले दिनुपर्छ। अनि त्यो आफूले फार्मिङ गर्न चाहिएन छोड्ने हो भने त्यो फार्म अर्कोले पाउँछ होइन। केही कुराहरू हामीले चाइनाबाट सिक्न सक्छौँ, तर सबै त्यहाँबाट हामी सिक्न सक्दैनौँ। जापानले के गर्यो भन्दाखेरि नयाँ कुरा सेकेन्ड वारपछि नयाँ कुरा आविष्कार गर्नेतिर लाग्ने होइन, अर्काले आविष्कार गरेको चिजलाई आफूले मोडिफाई गर्ने है तिर लाग्यो होइन। यो जापानमा तपाईँलाई दुईवटा कुरा, जापानको एउटा कुरा वर्ल्डको चाहिँ गिब्बन पछिको दोस्रो ठुलो हिस्टोरियन भनेको चाहिँ आर्नल्ड टोइनबी हो, त्यति बेला हिरोहितो नै हुनुहुन्थ्यो, उहाँको अर्ली इयर्स थियो राजवासको। त्यो बेलामा आर्नल्ड टोइनबी यहाँ आउँदाखेरि उसले के भनेको थियो भने विश्वमा एउटै सरकार हुनुपर्छ, अरू देशहरू भने सबै प्रान्त हुनुपर्छ भनेको थियो। अहिले त्यही टेन्डेन्सीमा एउटा कुरा गइरहेको छ, होइन? त्यो कुरा हामी सिक्न सक्छौँ, सिक्न सक्दैनौँ। तर 1855 पछि यो जापानले युरोपमा एभाइलेबल भएको 30,000 साइन्स एन्ड टेक्नोलोजीको किताब जापानी भाषामा अनुवाद गरेर फर्स्ट ग्रेड वार गर्यो। त्यो कुरा त सिक्नु पऱ्यो नि, त्यो कुरा त सिक्नु पऱ्यो, होइन? त्यस कारण एउटै देशबाट सबै कुरा सिक्ने, एउटैलाई मोडल बनाउने भन्ने कुरा चाहिँ होइन। अनि केही कुराहरू के हुन्छ भने कसैबाट पनि सिक्ने कुरा हुँदैन, आफैले डेभलप गर्नुपर्छ, होइन? अरू देशहरूबाट आफू कम्प्लिटली आफ्नो फेस अलग नहुने भने के को लागि राष्ट्र भन्ने, किन राष्ट्र, किन छुट्टै आइडेन्टिटी चाहियो, होइन? त्यहाँ मोडलको कुरा चाहिँ केही कुरालाई होलसेल आइडिया नबनाऊ है। भन्नु छ केही छ प्रश्न?
अरू हजुर,
हजुर नमस्कार, म सदस्य पनि हो। हजुरलाई पहिला त जापानमा स्वागत छ। मेरो प्रश्न चाहिँ हजुरले नै दिएको शब्दमाथिको प्रश्न हो, जुन चाहिँ हजुरले लुसिफर भनेर चाहिँ एउटा ट्याग लगाउनु भएको थियो। यो कस्तो भयो भने अहिले जति पनि राजनीतिक दलहरू छन् उनीहरूले लुसिफर भने चाहिँ हामी जस्तो कास्की पोखरा समाजको एउटा माथिपट्टि राखेका छौँ नि, पोखरा कास्की कस्केलीहरूको एकता र समृद्धि भने जस्तो, उनीहरूले चाहिँ त्यही लुसिफर लुसिफर भनेर चाहिँ ट्याग लगाइरहेका छन्। खासमा लुसिफरको अर्थ चाहिँ बुझाउन तपाईँ नसक्नु भएको कि उनीहरूले बुझ्न नसकेका हुन्? अनि लुसिफर भनेको एउटा ल्याटिन शब्द हो जसको अर्थ चाहिँ प्रकाश ल्याउने भन्ने हुन्छ। देवताभन्दा पनि त्यहाँको चाहिँ देवताको आज्ञा नमान्दाखेरि उसलाई चाहिँ नर्कमा फालिएको थियो, जुन देवताको आज्ञा थियो कि एकदमै नराम्रो र सबैको हितभन्दा विपरीत थियो, त्यसमा प्रश्न उठाउँदाखेरि उसलाई लुसिफर भनिएको थियो। अब तपाईँले बालेन शाहलाई लुसिफर बनाइदिनु भयो, यी राजनीतिक दलहरूले चाहिँ बुझेनन्, उनीहरूले भिलेन भनेर भनिरहेका छन्। भिलेन चाहिँ नराम्रोको भिलेन हो त्यो, उनीहरूले बुझेनन्, तपाईँले बुझाउन सक्नु भएन। तपाईँको प्रश्नको, मेरो प्रश्न चाहिँ कहाँ हो भने तपाईँको शब्दमाथिको प्रश्न हो, तपाईँले शब्द बुझाउन सक्नु भएन कि चयन गर्न सक्नु भएन।
तपाईँलाई बिचमा रोकेर एन्सर दिइहालौँ है।
अनि
धान त उब्जाइदिएँ, अब भात पनि पकाएर मैले खुवाउनुपर्छ फेरि, होइन?
होइन, गणतन्त्रमा आवाज निकाल्न पाइयो
त्यो पनि मैले खुवाउनुपर्छ, पर्दैन नि, होइन? त्यो त आफूले बनाएर खान सकिन्छ नि, कसरी खाए पनि भयो,
होइन। त्यसरी त यस्तो भयो भने त बोल्ने मान्छेले चाहिँ बोलिदिँदै जाने र बुझ्ने मान्छेले चाहिँ गलत बुझ्दाखेरि चाहिँ गलतको हाबी हुँदाखेरि बोलिदिएको मान्छेले चाहिँ एक न एक ठाउँमा गएर त जवाफदेही त हुनुपर्छ होला।
उहाँले भनेको जस्तै त्यो उहाँले भनेको परिभाषा ठ्याक्कै त्यही हो, तपाईँले भनेको लुसिफर चाहिँ अहिले उहाँले परिभाषा
त्यसलाई कसले दिएको गलती गर्छ, त्यसलाई चाहिँ कसले लिनुहुन्छ?
होइन? जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्।
ठिक छ। Next question
नमस्कार, म टिकाराम खरेल, हार्दिक स्वागत छ। धेरै क्वेसनहरू आइसकेका छन्, तथापि मैले अलि अन्य भिन्न खालको क्वेसन। अहिले लाखौँ युवाहरू हामी विदेशमा छौँ, देशमा अब भनौँ न एउटा स्थायी सरकार हुन सकेको छैन, आर्थिक उन्नति हुन सकेको छैन। सकेसम्म हामीले त गऱ्यौँ भनेका छौँ, तर सरकारले अथवा तपाईँहरू जस्तो व्यक्तित्वले तमाम विदेशीका युवा युवतीबाट के आशा गर्नुभएको छ र हामीलाई तपाईँको सल्लाह सुझाव के छ, विशेष गरेर जापानमा रहने नेपालीहरूका लागि?
मैले धेरै कुरा भनिसकेँ है, के दोहोऱ्याइरहनु पर्ने छैन, होइन?
माइक,
मैले अघि धेरै भनिसकेँ। तपाईँहरूले बाहिर बसेकोहरूले एउटा स्ट्रेन्थ नेपालमा दबाब दिने, कुनै पनि सत्तालाई दबाब दिने एउटा शक्तिको निर्माण गर्नुहोस् क्या, मिलेर गर्नुहोस्, फुटेर होइन, है, मिलेर गर्नुहोस्। मैले फेरि अहिले दोहोऱ्याउँछु, एनआरएनहरू विदेशमा भएका नन रेजिडेन्ट नेपाली भन्दाखेरि अहिले त विदेशको नागरिकता नलिया भन्ने बुझिन्छ, होइन? पिआर लिएको वा वर्क भिसा लिएको मात्रै बुझिन्छ, नागरिकता लिएकोलाई बुझिँदैन। तर नागरिकता लिएको पनि है मिलेर एउटा शक्तिको निर्माण गर्नुहोस् र दबाब दिनुहोस् क्या, नेपालमा नफुट्नुहोस्, होइन? अनि हामीलाई तपाईँहरू फुटेर ए फलानु अध्यक्षको फलानु ठाउँमा झगडा भयो, फलानु होटलमा फलानु मिल्नु भेट्न गयो, फलानु भेट्न गएन, यो यहाँ भयो, यहाँ यो त्यो भयो, न्युज नेपालमा पढ्दाखेरि रमाइलो लाग्दैन। विदेशमा बसेर पनि झगडा गरेर कहिले पनि छोडेनछन् भन्ने लाग्छ, है, त्यही हो।
तपाईँको प्रश्न।
विदेशमा बसोबास गर्ने नेपाली नागरिकलाई मताधिकारबाट वञ्चित गरिराख्नुको संवैधानिक र न्यायोचित हजुरले देख्नुहुन्छ। तर मैले हजुरले चाहिँ अघि नै नागरिकता दिनुपर्छ भन्ने चाहिँ मैले बुझिसकेँ। नागरिकता चाहिँ अलिक परको कुरा हो, तर चाहिँ यो हामीलाई यो यो मताधिकार नदिने चाहिँ कसले र किन होला भन्ने चाहिँ हजुरको धारणा यसमा के छ? त्यो चाहिँ को होला त्यो?
मलाई लाग्छ मताधिकार नदिएको चाहिँ राजनीतिक कारणले होइन, होइन, कुनै स्ट्राटेजी केही त्यसमा छैन, त्यो व्यवस्थापनै गर्न सकिँदैन भनेर होला क्या।
धन्यवाद।
किनभने अब जापानमा बसेको सबै मान्छेलाई जापानको दुई चारवटा सिटीमा तिमीहरू आऊ चारतिरबाट कुदेर भन्न मिल्दैन, आफै पुग्नु पऱ्यो नि त, होइन, आफै पुग्नु पऱ्यो। इलेक्ट्रोनिक भोटिङको केही भर छैन, त्यो म्यानिपुलेसन हुनसक्छ, म्यानुअल भोटिङ हुनु पऱ्यो, होइन। म्यानुअल भोटिङको म्यानेजमेन्ट गर्न असाध्यै गाह्रो छ। अघि अब त्यसो गर्दाखेरि अफ्रिकासम्म पुग्नु पऱ्यो, ल्याटिन अमेरिकाका देशहरू पनि पुग्नु पऱ्यो। अहिले त नेपालीहरू सबै छरिसके, कस्ता कस्ता अनकन्टा टापुमा नेपालीहरू पुगेका छन्, जस्तो त्यो इन्डोनेसियादेखि तपाईँको अस्ट्रेलियासम्मको भानुआतु, नाउरू।